गरी तपाईँले क्वेसन नम्बर 16 मा यहाँ हेर्न सक्नुहुन्छ। यहाँ क्वेसनमा के दिएको छ भने you have uncover the following pre-share information about certain mutual fund। हामीलाई चाहिँ यहाँ के दिएको छ भने तिनवटा इयरको म्युचुअल फन्डहरूको पैसाहरू दिएको छ, इन्फर्मेसन दिएको छ, जसमा तपाईँले हेर्न सक्नुहुन्छ 2021 को, 2022 को, 2023 को। र हामीले यहाँ हेर्न सकिन्छ एन्डिङ सेयर प्राइस, एन्डिङ सेयर प्राइसको दुईवटा अप्सन छ अरे। एउटा चाहिँ अफर प्राइसको अप्सन छ अरे, त्यो एउटा चाहिँ एनएबीको अप्सन दिएको छ। त्यसै गरी फेरि बिगिनिङको पनि लास्टमा हामीले हेर्न सकिन्छ, बिगिनिङको पनि अफर प्राइस दिएको छ, एनएबीको पनि दिएको छ। अब हामीले के बुझ्न पर्ने हुन्छ भने यो क्वेसनमा सबैभन्दा पहिला यदि रुल्स अनुसार जाने हो भने हामीले बुझ्नु पर्ने हुन्छ we buy the fund, हामीले फन्ड जहिले पनि हेर्ने एट the बिगिनिङमा है किन्यो भने, एट the बिगिनिङको किन्यो भने हामीले कसलाई हेर्न पर्छ भने एट अफर प्राइसलाई हेर्न पर्छ। हामीले बिगिनिङको जहिले पनि अफर प्राइसलाई चाहिँ हेर्नु होला, एनएबीलाई चाहिँ हामीले हेर्न पाइन्न। अफर प्राइस भनेको तपाईँको बिगिनिङ प्राइस भनेर बुझ्न सकिन्छ है। यस्तो तपाईँले दुईवटा एन्डिङको पनि बिगिनिङको पनि अफर र एनएबी दिएको छ भने तपाईँको बिगिनिङको पनि अफर लिनु होला, एनएबी चाहिँ लिन पाइन्न भने। एन्ड यहाँ के छ, and we sell at the end, हामी जो एन्ड गर्छ नि त्यो बेच्छ नि, त्यो चाहिँ केमा बेच्छ भने at the net assets value। त्यो चाहिँ हामीसँग के हुन्छ भने बिगिनिङको चाहिँ अफर प्राइसलाई हामीले मान्न पर्ने हुन्छ भने एन्डिङको चाहिँ तपाईँले एनएबीलाई मान्न पर्ने हुन्छ। यहाँ क्वेसनमा दिमागमा राख्नु होला। सो हामीले अब यो हामीसँग त्यसपछि यो सबै इन्फर्मेसन दिएको छ, त्यसपछि डिभिडेन्ड इन्कम दिएको छ तिनवटा इयरको, त्यसपछि क्यापिटल गेन पनि दिएको छ तिनवटा इयरको। सबैभन्दा पहिला बुझ्नुपर्ने यही कुरा हो है त। एन्डिङको चाहिँ अफर र एनएबी दिएको छ भने एनएबीलाई मान्नु होला, अफरलाई चाहिँ तपाईँ लिन पाइन्न। बिगिनिङको चाहिँ तपाईँ एनएबीलाई लिन पाइन्न, अफरलाई मान्नु होला है त। सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ on the basis of this information, यो माथिको इन्फर्मेसनको बेसिसमा find the funds holding period return for 2021, 2022, 2023। हामीले 3 वर्षको 21 को, 22 को, 23 को चाहिँ हामीले एचपिआर निकाल्न पठाएको छ। त so the HPR is given by है त। यो फर्स्टमा चाहिँ सबैभन्दा पहिला तिनवटा कन्डिसन छ यहाँ। पहिलो कन्डिसन चाहिँ हामीले अल्टरनेटिभ वानमा चाहिँ एचपिआर निकाल्न पठाएको छ। एचपिआरको फर्मुला के छ भने NAV at the end, offer price at the beginning plus dividend income plus capital gain distributed अपनमा चाहिँ offer price at the beginning। अब हामी तिनटै इयरको निकाल्न छ भने सबैभन्दा पहिला तपाईँ हेर्न सक्नुहुन्छ 2021 को निकाल्न छ भने 21 को एनएबी एट the and भनेको एनएबी एन्ड भनेको यो भयो, त्यसको एनएबीको एन्ड भनेको यहाँ कति छ 43 दिएको छ। हामीले यहाँ कति राख्न सकिन्छ भने 43 पोइन्ट तपाईँको यो कति दिएको छ 20 दिएको छ। यसको चाहिँ माइनसको माइनस, यसको बिगिनिङको चाहिँ तपाईँको अफर प्राइस लिन पऱ्यो कति 55 दिएको छ। हामीले यहाँ 55 लेख्नु होला, प्लसको प्लस डिभिडेन्ड इन्कम भनेको 2.1 र क्यापिटल गेन भनेको 1.83 दिएको छ, 2.1 प्लस 1.83 गर्नु होला। त्यसै गरी यहाँ पनि तपाईँको 55ले राख्नु होला। यो तपाईँले भाग गर्नुभयो भने यसको एन्सर जी माइनसमा आउँछ, तपाईँको माइनसमा 0.1431 आउँछ, जुन भनेको माइनस 14.31 के आउँछ पर्सेन्ट आउँछ। त्यसै गरी तपाईँले 2022 को पनि झिक्न पऱ्यो। 2022 को पनि सेम त्यही प्रोसेस हो। 2022मा पनि हामीले एनएबी एट the and भनेको तपाईँको 22 को एन्ड भनेको 60.47 लिन पऱ्यो। यहाँ चाहिँ हामीले यहाँ हेर्न सक्नुहुन्छ 22 को लागि चाहिँ 60.47 लिनु होला, प्लस माइनस यहाँ माइनस गर्नु, त्यसपछि minus offer price at the beginning, बिगिनिङको चाहिँ अफर प्राइस भनेको 46.20 दिएको छ, यहाँ चाहिँ 46.20 भयो है, यो चाहिँ माइनस हो, प्लसको प्लस डिभिडेन्ड इन्कम र क्यापिटल गेन, यसको डिभिडेन्ड इन्कम भनेको 2.84, क्यापिटल गेन भनेको 6.26 दिएको छ, यहाँ चाहिँ 2.84, यहाँ चाहिँ तपाईँको 6.26 दिएको छ। र त्यसपछि यहाँ यसको बिगिनिङ अफर प्राइस पनि यही 46 पोइन्ट कति हुन्छ 20 हुन्छ। यो सबै घटाएर यसले जोड घटा गरेर यसले भाग गर्नुभयो भने यसको एन्सर आउँछ 0.5058 आउँछ। त्यो भनेको 58.58, sorry 50.58 के आउँछ तपाईँको पर्सेन्ट आउने गर्छ। त्यसै गरी यो चाहिँ 2022 को भयो। अब हाम्रो अन्तिममा कसको 2023 को, 2023 को एन्डिङको एनएबी भनेको कति दिएको छ 54.75 दिएको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 54.75 माइनस गर्नु होला। अफर प्राइस कति दिएको छ भने अफर प्राइस भनेको 64.68 दिएको छ। यहाँ हामीले कति लेखिन्छ 64.68 लेख्नु होला, प्लस प्लस डिभिडेन्ड भनेको 2.61, क्यापिटल गेन भनेको 4.32 दिएको छ। 2.6 हामीसँग यहाँ चाहिँ 1, त्यसै गरी प्लस कति हुन्छ, यो चाहिँ तपाईँको 4.32 गर्नु होला र यहाँ भाग पनि तपाईँले यहाँ चाहिँ 64.68ले डिभाइड गर्नु होला। यो पनि तपाईँको माइनसमा आउँछ, 0.0464 आउँछ माइनसमा, त्यो भनेको -4.64 के आयो, पर्सेन्ट आउँछ। यसरी तपाईँले सबैभन्दा पहिला नम्बर वानमा तपाईँलाई क्वेसनमा सोधेको होल्डिङ पिरियड रिटर्न हो है। पहिलो कन्डिसनमा चाहिँ अल्टरनेटिभ वानमा चाहिँ। अब अल्टरनेटिभ टूमा चाहिँ हामीलाई के सोधिराखेको छ भने इन एडिसन, यो बाहेक है त, हामीले प्रश्नमा के सोधिरहेको छ भने find the funds average annual dividend rate of return गरेर हामीले यहाँ चाहिँ दोस्रो नम्बरमा के सोधिरहेको छ भने यहाँ चाहिँ annual compound rate of return सोधेको छ है त। हामीले मेन सोधेको छ फर्स्टमा चाहिँ तपाईँलाई एचपिआर सोधेको थियो 21, 22, 23को। सेकेन्डमा चाहिँ तपाईँलाई के सोधेको छ, annual compound rate of return सोधेको छ है। कहिलेको, ओभर the 3 years पिरियड्सको है त। कतिको, 21देखि 3 वर्ष, यो 3 वर्षको इयरको जो एभरेज छ नि, एभरेजको अनि average annual compound rate of return सोधेको छ। यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने यो चाहिँ यसलाई चाहिँ अल्टरनेटिभ टू मान्नु होला। हामीले यहाँ के सोधेको छ भने calculation of annual compound rate of return है, annual compound rate of return सोधेको छ over the 3 year period. अब 3 इयर ओभर कति इयर चाहिँ ओभर हामी यहाँ चाहिँ 3 इयर्सको पिरियडको बारेमा सोधेको छ। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँले इयर लेख्नु होला, यहाँ क्यास फ्लो लेख्नु होला है त। इयर तपाईँको कतिको छ, 2020को तपाईँको यसो 21को जो 21 छ नि त्यसको चाहिँ तपाईँको क्यास फ्लो भनेको चाहिँ कुन हुने गर्छ, यसको इयरको क्यास फ्लो भनेको तपाईँको जहिले पनि यो डिभिडेन्डको इन्कम र क्यापिटल गेन है, यो दुईटामा चाहिँ तपाईँले जोड्नु होला, तपाईँको के आयो, क्यास फ्लो आयो। त्यसरी इयर 2022को पनि, 2022को पनि तपाईँको यो डिभिडेन्ड र यो क्यापिटल गेन तपाईँले जोड्नु होला, यो तपाईँको के आयो भने यसको पनि क्यापिटल गेन आयो। भने तेस्रो वर्षको तपाईँको चाहिँ के हुन्छ भने यो तिनवटा जोड्नु, यो लास्टको चाहिँ तपाईँले यो एनएबी पनि तपाईँले जोड्न पर्ने हुन्छ है त। एनएबीको प्लस डिभिडेन्डको प्लस क्यापिटल गेनको यो तिनटै जोड्यो भने तपाईँको के आउँछ भने यसको चाहिँ क्यास फ्लो आउने गर्छ। यो रुल्स अनुसारै गएको है त हामीसँग। र हामीलाई यो annual compound rate of return निकाल्न छ भने हामीले यसलाई चाहिँ तिन तरिकाले फर्स्टमा यो लेख्नु होला। यो लेखेपछि तपाईँ यसको तिनवटा स्टेप हुन्छ है। पहिलो स्टेप वान भनेको तपाईँले सबैभन्दा पहिला के निकाल्न पर्छ, फ्याक्टर निकाल्न पर्छ। फ्याक्टर कसरी निकाल्न सकिन्छ, इनिसियल क्यास फ्लोको अपनमा एभरेज क्यास फ्लो गर्नु होला। इनिसियल क्यास फ्लो भनेको तपाईँको सुरुको जो तपाईँको अफरिङ प्राइस हुन्छ नि, बिगिनिङको अफरिङ प्राइस हुन्छ नि, हो त्यसलाई चाहिँ हामीसँग के मानिन्छ भने तपाईँलाई यो 55 छ नि, 55, यसलाई चाहिँ हामीले इनिसियल क्यास फ्लो मानिन्छ है। बिगिनिङ इयरको तपाईँको मैले भनिसकेँ, बिगिनिङको चाहिँ जहिले तपाईँको चाहिँ एनएबी लिन पाइन्न, एन्डिङको चाहिँ अफर लिन पाइन्न है। त्यति भएर चाहिँ हामीसँग सुरुको भनेको P0 हुन्छ नि, मतलब बिगिनिङ भनेको P0, P0को तपाईँको प्राइसको सुरुको प्राइस छ नि, त्यसलाई चाहिँ हामीले के मान्छ, इनिसियल क्यास फ्लो मानिन्छ। अपनमा एभरेज क्यास फ्लो भनेको यो तिनवटा इयरको क्यास फ्लो दिएको छ, यसको हामीले के गर्न पर्छ भने एभरेज निकाल्न पर्ने हुन्छ। कसरी भने तपाईँको एभरेज भनेको 3.93 छ, प्लस अर्को हामीसँग 9.10 छ, प्लस तेस्रोको हामीसँग यहाँ 6.68 दिएको छ। यसलाई चाहिँ तपाईँले 3ले भाग गर्नु होला। किन 3ले भाग गरेको, तिनवटा जोडेपछि 3ले भाग गरिन्छ, दुईवटा भए दुईवटा, चारवटा भए चारवटाले लेख्नु होला है त। यसरी गरेपछि हामीसँग यहाँ कति आउँछ, 55को 55 आउँछ। यो 3 चाहिँ कहाँ गयो, माथि गयो। र त्यसै गरी तपाईँ यो सबै जोड्नु होला है त। यो सबै जोडेर तपाईँले यसको सबै जोड्यो भने यसको एन्सर, यसको टोटल चाहिँ कति आउँछ भने तपाईँले हेर्न सक्नुहुन्छ। सबै जोड्यो भने 3.93 plus 9.1 plus 61.68 तपाईँले जोड्नुभयो भने यहाँ आउँछ 74.71 आयो। यसलाई तपाईँले भाग गर्नु होला। भाग गर्नुभयो भने कति आउँछ तल, अब हेर्न सक्नुहुन्छ। यसलाई भाग गर्नुभयो भने तपाईँको यसको आउँछ यहाँ चाहिँ 2.2085 आयो। यसरी तपाईँको चाहिँ पहिलो स्टेप भनेको हामीले के निकाल्न पर्छ भने फ्याक्टर निकाल्न पर्ने हुन्छ है त। त्यसपछि दोस्रो स्टेपमा जान पर्ने हुन्छ हामीले चाहिँ यहाँ चाहिँ एकोर्डिङ टु the, अब हामीले यहाँ के लेख्न पर्छ भने पिबिएफए टेबलमा जानुपर्छ। According to the PVFA table in third year, यहाँ तिनवटा वर्ष भएको कारणले थर्ड इयर लेखेको है, लास्ट इयरलाई मानिन्छ, थर्ड इयर मानिन्छ। पिरियड the factor, जो यो फ्याक्टर छ नि तपाईँको कति 2.2085 छ नि, अनि यो चाहिँ के भएको छ भने लाइज गरिन्छ। लाइज भनेको लाइज नियरली नजदिकको है, यसको नियरली टु, यसको सबैभन्दा नजदिकको कुन तपाईँको फ्याक्टरसँग लाइज गर्छ त भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यसको लागि तपाईँले सबैभन्दा पहिला तपाईँले यहाँ पिबिआइएफए निकाल्नु होला। पिबिआइएफए टेबलको निकाल्दा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, पिबिआइएफएमा तपाईँको तेस्रो वर्षदेखि ठ्याक्कै यो फ्याक्टरको नजदिक पुग्नु पऱ्यो, एकदम नजिक। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो पनि होइन, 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 त सबै नजिक पुग्नु पऱ्यो। तेस्रोमा यो पनि छैन, यो पनि छैन, यो पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, यहाँ पनि छैन, नजदिक पुग्नु पऱ्यो त। अब हामीले हेऱ्यो भने कहाँ पुगिन्छ भने तपाईँ यहाँ चाहिँ 2.2096, 2.2085 भन्छ। यो चाहिँ तपाईँको नजदिक यो रहेछ। कुन पर्सेन्टमा रहेछ? 17%मा रहेछ। त्यही भएर हामीले यहाँ लेख्दा चाहिँ नियरली टु 2.2096 भनेर यो पर्सेन्ट लेख्यो है। यो पर्सेन्ट लेख्यो कति पर्सेन्टमा? 17%मा। हामीले यहाँ के गर्न सकिन्छ भने which is, यसलाई चाहिँ के हुन्छ, करस्पोन्डिङ टु 17%, 17%मा छ भनेर बुझ्न सकिन्छ है त। अब हामीले के गर्न सकिन्छ भने यसपछि 17%को निकालेपछि अब हामीले यहाँ गर्नु होला सिन्स है, सिन्स जो हाम्रो इनिसियल क्यास फ्लो छ नि, इनिसियल क्यास फ्लो भनेको मतलब तपाईँको जो P0 छ नि, P0 कति छ? 55 छ। अनि इनिसियल क्यास फ्लो is के छ हामीसँग यहाँ चाहिँ less than the final cash flow है त। जो हाम्रो इनिसियल क्यास फ्लो छ, जो P0 छ नि, त्यो चाहिँ फाइनल क्यास फ्लो भन्दा के छ अरे? थोरै छ अरे। फाइनल क्यास फ्लो भनेको मतलब तपाईँ यो लास्टमा आएको छ नि, यो लास्टमा आएको क्यास फ्लो छ नि। इनिसियल क्यास फ्लो भनेको चाहिँ P0 भयो, फाइनल क्यास फ्लो भनेको यो लास्टमा है त। हेर्नु होला, इयर सुरुमा चाहिँ तपाईँको डिभिडेन्ड क्यापिटल मात्रै, दोस्रो पनि डिभिडेन्ड क्यापिटल मात्रै, तेस्रो चाहिँ तपाईँको डिभिडेन्ड क्यापिटल र एनएभी जोड्न पर्ने हुन्छ। यो तिनवटा जोडेपछि फाइनल क्यास फ्लो आउने गर्छ। फाइनल क्यास फ्लो भन्दा तपाईँको P0 चाहिँ के आएको, इनिसियल क्यास फ्लो के आएको छ अरे? तपाईँको थोरै आएको छ। त्यही भएर कारणले हामीले के लिनुपर्छ? सो अनि हामीले यहाँ के लेख्नु पऱ्यो भने एक्चुअल रिटर्न छ नि हाम्रो, जो एक्चुअल रिटर्न के हुन्छ भने is less than 17%। हामीसँग तपाईँ दिनुभएको छ P0को भ्यालु तपाईँको लास्टको है, यो फाइनल क्यास फ्लोभन्दा, यो माथि फाइनल क्यास फ्लोभन्दा थोरै आएको कारणले तपाईँले 17%भन्दा हामीले तल ट्राई गर्नुपर्छ। यदि P0को भ्यालु यो फाइनल क्यास फ्लो 61.68 भन्दा धेरै आएको भए मात्र तपाईँको 63, 65 यसरी दिएको भए चाहिँ हामीले चाहिँ 17%भन्दा माथि माथि जान पर्ने हुन्थ्यो। तर यो चाहिँ तपाईँको तल आएको कारणले हामीसँग योभन्दा थोरै भएको कारणले हामीले चाहिँ ट्राई गर्दा चाहिँ हामीसँग 17%भन्दा तल ट्राई गर्न पर्ने हुन्छ। सबैभन्दा पहिला मैले ट्राई गरिदियो। ट्राई तपाईँले जति पनि गर्न सक्नुहुन्छ है। तर एउटा के बुझ्नु होला भने तपाईँले ट्राई गर्दा चाहिँ तपाईँको जहिले पनि एउटा चाहिँ P5, P0 छ नि, P0 55 छ नि, योभन्दा चाहिँ तपाईँको एउटा ठुलो भ्यालु निकाल्न पऱ्यो 55भन्दा। अर्को चाहिँ तपाईँ के एउटा चाहिँ के निकाल्नु पर्यो भने सानो निकाल्न पऱ्यो है त। तपाईँ ट्राई गर्दा तपाईँको 12, 13, 14, 15, 16 जति पनि ट्राई गर्न सक्नुपर्छ। तर तपाईँ के बुझ्नु होला भने P0को भ्यालु 55 छ नि, हो योभन्दा चाहिँ 55भन्दा एउटा चाहिँ तपाईँको सानो आउनु पऱ्यो, एउटा चाहिँ तपाईँको के आउनु पऱ्यो, ठुलो भ्यालु आउनु पऱ्यो है त। अब मैले यहाँ चाहिँ तपाईँको ट्राई गरेर मैले 13मा ट्राई गरेँ। अब 13मा यो 55भन्दा सानो आउँछ कि ठुलो आउँछ हामीलाई थाहा छैन है। तर म ट्राई गरिदिएँ, यहाँ चाहिँ 13% लेखिदियो। मैले चाहिँ यसलाई लो रेटमा हालेको छ। यसलाई चाहिँ मैले अब एकछिन लो रेट नलेखौँ, के पनि नलेखौँ एकछिन है त। C1 भनेको तपाईँको क्यास फ्लो, पहिलो इयरको क्यास फ्लोको यो भयो हामीसँग, दोस्रोको यो भयो, तेस्रोको यो भयो है त। त्यही भएर चाहिँ यहाँ चाहिँ तपाईँले C1को अपर 1 प्लस के पावर 1 गर्नु, C2को अपर 1 प्लस के पावर 2 गर्नु, C3को अपर प्लस के पावर 3 गर्नु। अब तपाईँले 13.93 भयो। यहाँ तपाईँको 13% ट्राई गर्नुभएको छ, 1 प्लस 0.3को पावर यो कति हुन्छ? 1 हुन्छ। यहाँ पनि 1 प्लस 0.13को पावर यो कति भयो? स्क्वायर भयो। यहाँ पनि 0.1 प्लस 0.13को पावर यो कति हुन्छ तपाईँको यहाँ 3 हुने भयो। त्यसै गरी अब यो दुइटा जोडेर यसको पावर 1 गर्दा चाहिँ तपाईँको 1.13 आउँछ। त्यसै गरी अर्कोको पावर चाहिँ स्क्वायर गऱ्यो भने 1.2769 आउँछ। पोइन्ट पछि चारवटा लेख्नु है, तपाईँको पिबिआइएफ टेबलमा चारवटा भएको कारणले चारवटा लेख्नुपर्ने हुन्छ। यो चाहिँ कति आउँछ भने 1.4429 आउँछ। त्यसपछि चाहिँ हामीले के गर्न सकिन्छ भने यसलाई तपाईँले भाग गर्नु होला, 3.48 आयो, यो तपाईँको 7.13 आउँछ। भाग गऱ्यो भने यसलाई डिभाइड गऱ्यो भने तपाईँको कति आउँछ? 42.75 आउँछ। सबै जोड्यो भने तपाईँले हेर्न सक्नुहुन्छ 53 पोइन्ट तपाईँको कति आयो? 36 आयो। अहिले तपाईँको हेर्न सक्नुहुन्छ 13%मा तपाईँले ट्राई गर्दा है, 13%मा तपाईँले ट्राई गर्दा चाहिँ तपाईँको P0भन्दा सानो आयो। देख्नु भएको छ नि। तपाईँले अब 13मा, 14मा, 15मा, 16मा ट्राई गर्नुभयो भने तपाईँको P0भन्दा थोरै थोरै आउँछ। अब तपाईँको P0भन्दा तपाईँले धेरै निकाल्न छ भने है, P0भन्दा धेरै निकाल्न छ भने तपाईँले जति जति तल तपाईँ तल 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 जान्छ, जस्तो कि 13 पछि 12, 11, 9, 10 यसो जान्छ नि, तपाईँको के आउँछ? P0भन्दा धेरै आउने सम्भावना हुन्छ।
है त। तपाईँको P0 भयो, एउटा चाहिँ तपाईँको P0 भन्दा एउटा थोरै आउन पर्यो, P0 भन्दा एउटा थोरै आयो। अब हामीले के खोज्नु पर्छ भने P0 भन्दा धेरै भ्यालु खोज्नुपर्छ। धेरै भ्यालु खोज्नु लागि चाहिँ तपाईँले 13 भन्दा माथि जान पाइन्न। 13 भन्दा जति तपाईँ माथि माथि जान्छ नि, तपाईँको जति पर्सेन्ट तपाईँको पर्सेन्टहरू बढ्दै जान्छ नि, तपाईँको पर्सेन्टहरू बढ्दै गएको छ भने तपाईँको भ्यालु चाहिँ के हुन्छ, तपाईँको चाहिँ घट्दै जान्छ है। पर्सेन्टहरू इन्क्रिज हुँदै गएको छ भने भ्यालु चाहिँ तपाईँको के हुन्छ, डिक्रिज हुँदै जान्छ। त्यही भएर चाहिँ अब तपाईँको भ्यालु इन्क्रिज गराउनु छ भने है त, P0 भन्दा बढी आउनु छ भने चाहिँ तपाईँले भ्यालु त्यो पर्सेन्ट के गराउनु, तपाईँले चाहिँ डिक्रिज गराउनु पऱ्यो। त्यही भएर चाहिँ अब मैले के ट्राई गर्नुपर्छ भने तपाईँले अब म चाहिँ यहाँ ट्राई गरिदिन्छु कति पर्सेन्टमा, यहाँ त म ट्राई गर्छु, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म ट्राई गर्छु ल, अब 10%मा। तपाईँले 9मा पनि गर्न सक्नुहुन्छ, 11मा पनि गर्न सक्नुहुन्छ। तर यति हो कि तपाईँले P0 भन्दा अब तपाईँले ठुलो निकाल्न पऱ्यो भ्यालु है त। ल म यहाँ 10मा ट्राई गरिदिएँ, यहाँ चाहिँ 0.10 लेखिदियो, यहाँ पनि 1.01को पावर यहाँ 2 गरिदियो, यहाँ पनि 1.0 पावर यहाँ कति गयो मैले यहाँ 3 गरिदियो। अब यो 1.10 आउने भयो, यो 1 पोइन्ट तपाईँको 21 आउने भयो, यो 1 पोइन्ट तपाईँको 331 है पावर 3 गर्दा। अब यहाँ तपाईँले भाग गर्नु होला, 3.57 आयो, प्लस 7.52 आयो, त्यसै गरी तपाईँको प्लस 46.34 आयो भने यो सम्पूर्ण जोड्यो भने तपाईँको 57 पोइन्ट कति आयो, 43 आयो। मैले यहाँ 10मा ट्राई गर्दा तपाईँको हेर्न सक्नुहुन्छ 55 भन्दा के आयो चाहिँ धेरै आयो। तपाईँले चाहिँ 10को साटो 11 गर्छु भने पनि पायो, 12 गर्छु भने पनि पायो, तर तपाईँले के बुझ्नु होला भने 55 P0को 55 भन्दा चाहिँ एउटा चाहिँ तपाईँले योभन्दा सानो खोज्नु पऱ्यो, एउटा चाहिँ योभन्दा तपाईँले ठुलो खोज्नु पऱ्यो। तपाईँको 13%मा चाहिँ सानो आएको छ, यो 10% तपाईँको के आयो, ठुलो आयो। त्यसपछि बल्ल तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ बाई इन्टरपोलेसन गरेर तपाईँको लो रेट, तपाईँले अब यसलाई चाहिँ तपाईँले लो रेट मान्नु होला, 10% भनेको तपाईँको लो रेट भयो। अझ तपाईँको यो 13% छ नि, यसलाई चाहिँ हामीले के मान्न पायो भने यसलाई चाहिँ हामीले हाई रेट मान्न पायो है त। त्यही भएर तपाईँले यहाँ चाहिँ लो रेटको भ्यालु कति छ, 10% छ। लो रेटको भ्यालु कति आएको छ यहाँ चाहिँ 57.43 आयो। P0 भनेको 55 राख्नु होला, लो रेट भनेको 57.43 नै भयो। हाई रेट भनेको भ्यालु कति आएको छ, 53.36 आएको छ है त। हामी यहाँ कति राख्नु पऱ्यो, 53.36 राख्नु पऱ्यो। यहाँ तपाईँले चाहिँ कति 13 माइनस 10 गर्नु होला। त्यसपछि यहाँ तपाईँको 10को 10 भयो, प्लसको प्लस भयो, यो तपाईँले घटाउनु भयो भने 2.43 आयो, यो तपाईँले घटाउनु भयो भने 4.07 आउँछ, इन्टु तपाईँले यहाँ 3 गर्नु होला। यो 10को 10 भयो, प्लसको प्लस भयो, यो तपाईँले इन्टु गरेर यसले भाग गर्नुभयो भने 1.79 आउँछ, त्यो भनेको तपाईँको 11.79% आउँछ। यसरी तपाईँले सेकेन्डमा हामीलाई सोधेको एनुअल कम्पाउन्ड रेट अफ रिटर्नको पनि तपाईँले यसरी सल्भ गर्न पर्ने हुन्छ। दिमागमा राख्नु, यहाँ तिनवटा कन्डिसन सोधेको छ। फर्स्टमा चाहिँ तपाईँलाई होल्डिङ पिरियड रिटर्न सोधेको थियो, एचपिआर सोधेको थियो 21, 22, 23को। सेकेन्डमा तपाईँलाई सोध्यो annual compound rate of return सोध्यो। अब त्यसपछि थर्डमा चाहिँ तपाईँलाई क्वेसनमा के सोधिरहेको छ भने what would be the 2022 holding period return have been if the investor had initially bought 500 share of stock and reinvested both अनि dividend and capital gain गरे डिस्ट्रिब्युसन भन्छ र into the additional shares of the fund at an average price कति छ यहाँ 52.50 गरे। यहाँ के भन्छ भने त्यसो भए तपाईँको यो 2022 साल छ नि, 2022 साल, 2022 सालको तपाईँलाई के निकाल्न पठाएको छ, एचपिआर निकाल्न पठाएको छ 2022को मात्रै। यदि तपाईँले 500 सेयर किन्नु भएको छ भने 2022मा अनि 2022 सालमा को एचपिआर निकालेर गएर होल्डिङ पिरियड निकालेर गरे, यदि तपाईँले 500 सेयर किनेको छ नि, जो सेयर किनेको छ त्यो सेयर चाहिँ तपाईँले चाहिँ डिभिडेन्डमा, यो डिभिडेन्डमा र यो क्यापिटल गेनमा चाहिँ तपाईँले के गर्छ, फेरि एकचोटि रिइन्भेस्ट गरेको छ, फेरि तपाईँले लगानी गर्नुभएको छ, फेरि तपाईँले है त यो 500 सेयरलाई फेरि तपाईँले डिभिडेन्डमा क्यापिटल गेनमा तपाईँले रिइन्भेस्ट गर्नुभएको छ भने तपाईँको 2022को एचपिआर कति आउँछ त भने चाहिँ एउटा त्यसमा चाहिँ तपाईँले रिइन्भेस्ट गर्दा चाहिँ तपाईँले एउटा सेयरको मूल्य कति छ, 52.50 पर्छ भनेको छ है त। यसलाई चाहिँ हामीले सल्भ गर्दा चाहिँ कसरी सल्भ गर्न सकिन्छ भने, यसलाई सल्भ गर्न छ भने हामीले सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने सिम्पल हुन्छ। हामीले यहाँ चाहिँ अब यो चाहिँ तपाईँको तेस्रो कन्डिसन भयो, यसलाई चाहिँ हामीले अल्टरनेटिभ 3 मानेको छ। तिनवटा कन्डिसन चाहिँ यो क्वेसनमा हामीले सोधेको। फर्स्टमा चाहिँ एचपिआर मात्रै सोधेको छ, सेकेन्डमा एनुअल कम्पाउन्डिङ अनि रेट अफ रिटर्न सोधेको छ, थर्डमा चाहिँ हामीलाई 2022को एचपिआर सोधेको छ। अब यसलाई चाहिँ हामीले हेर्न सकिन्छ। फर्स्टमा चाहिँ क्यालकुलेसन अफ 2022 एचपिआर भनेको छ। हामीले यहाँ नम्बर अफ इनिसियल सेयर कति दिएको छ, 500 सेयर किनेको छ अरे। यो 500 सेयर चाहिँ हामीले के गर्छ, रिइन्भेस्ट गरेको छ। If 500 share are reinvest गरेको छ, केमा रिइन्भेस्ट गरेको छ, on both the dividend and the capital गेनमा। Dividend पनि क्यापिटल गेनमा रिइन्भेस्ट गरेको छ भने हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला हामीसँग रिइन्भेस्ट गरेको छ भने हामीसँग के आउँछ, क्यास इन्कम आउँछ।
क्यास इन्कम कतिको आउँछ भने 500 सेयरको। यो 500 सेयरमालाई हामीले चाहिँ रिइन्भेस्ट गरेको छ भने मसँग कति इन्कम हुन्छ त भने मसँग 500 सेयर छ र तपाईँले चाहिँ क्यापिटल डिभिडेन्ड कति छ त 2022को? 2022को डिभिडेन्ड हामीसँग 2.84 छ, प्लस क्यापिटल गेन कति छ त 2022को? 6.26 छ हामीसँग है त। यसरी तपाईँले हेर्न सक्नुहुन्छ। यो तपाईँको 2000 2.84 र 6.26, यो दुइटामा तपाईँले रिइन्भेस्ट गरेको कारणले यो दुइटा मात्रै लेख्यो है तपाईँले। अब यो तपाईँले इन्टु गर्नु होला, यो दुइटा जोडेर यसले इन्टु गर्नु होला। तपाईँले कति कमाउनुहुन्छ भने तपाईँले 500 सेयरलाई चाहिँ डिभिडेन्डमा र क्यापिटल गेनमा रिइन्भेस्ट गर्नुभएको छ, तपाईँले 4550 रुपियाँ तपाईँले कमाउनु हुनेछ। तपाईँले अब एउटा सेयरलाई कति पर्छ? एउटा सेयरलाई चाहिँ तपाईँले कति परिरहेको छ? 50.5 रुपियाँ पर्छ भने तपाईँले एउटा चाहिँ यति पैसा तपाईँले कमाउनु भयो। एउटा सेयरलाई चाहिँ तपाईँले पाँच पचास पोइन्ट 52.50 पर्छ भने त्यसो भए तपाईँले कति सेयर किन्न सक्नुहुन्छ तपाईँले? अब हामीले के गर्न सकिन्छ भने एडिसनल सेयर निकाल्न पर्यो है त, अथवा यसलाई हामीले न्यू सेयर पनि भन्न सकिन्छ। कुन पैसाले? यो लगानी गरेको पैसाले नयाँ सेयर निकाल्न पर्यो हामीसँग। कसरी? 4550लाई तपाईँको एउटा सेयरलाई कति पर्छ? 50 पर्छ। यसले भाग गर्नु होला, तपाईँको 86.67 तपाईँको के आउँछ? सेयर आउँछ भने मतलब तपाईँ एउटा सेयरलाई 52.50 पर्छ भने 4550ले कति सेयर किन्न सक्नुहुनेछ भने कति तपाईँले चाहिँ 86.67 सेयर किन्न सक्नुहुन्छ है। त्यसो बुझ्नु होला। अब हामीले त्यसपछि के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ बिगिनिङ इन्भेस्टमेन्ट भनेर लेख्नु होला। अब बिगिनिङ इन्भेस्टमेन्ट भनेको तपाईँको चाहिँ 500 सेयर छ है, 500 सेयर छ र यसको बिगिनिङ इन्भेस्टमेन्टको प्राइस तपाईँको कति छ अरे? बिगिनिङ इन्भेस्टको प्राइस भनेको तपाईँको जहिले पनि है 2022को 46.20 छ है। तपाईँलाई भनेको छु एनएभी हेर्न पाइन्न, बिगिनिङको जहिले पनि अफर हेर्नु होला, एन्डिङको जहिले पनि एनएभी हेर्नु होला है त। 46 दिएको छ, 46.20 छ। सुरुमा चाहिँ तपाईँले लगानी गरेको 46.20मा भने तपाईँ कति पैसा कमाउने रहेछ यहाँ चाहिँ तपाईँको यो चाहिँ तपाईँको आउँछ 23100 आयो। त्यसै गरी फेरि तपाईँले चाहिँ एन्डिङ है, एन्ड सुरुमा चाहिँ तपाईँको जम्मा 500 सेयर मात्रै थियो है त। एक वर्ष 500 सेयर तपाईँले अन्त लगानी गरेपछि तपाईँले कति सेयर कमायो एक्स्ट्रा? 586.67 कमायो भने तपाईँको अब यहाँ के हुन्छ, अन्तिममा गएर त तपाईँको सेयर त थपियो। कसरी सेयर थपियो भने तपाईँको 500 सेयर सुरुमा थियो, स्टार्टिङमा 500 सेयर थियो, पछि 500 सेयरलाई अन्त लगानी गरेपछि तपाईँले कति सेयर एक्स्ट्रा पायो त? 86.67 पायो भने प्लस यहाँ 86.67 पायो है त। बिगिनिङमा किन नगरेको? बिगिनिङमा चाहिँ तपाईँले जस्ट पैसा इन्भेस्टमेन्ट चाहिँ गरेको छ। पैसा कहिले पाउने हो त? वर्षको अन्तिममा। भने चाहिँ इन्भेस्टमेन्ट चाहिँ बिगिनिङमा चाहिँ तपाईँको 500 सेयर मात्रै भयो, अन्तिममा चाहिँ तपाईँको 500 सेयर प्लस एक्स्ट्रा इन्भेस्टमेन्ट गरेको सेयर कति छ? 86.67 सेयर आएको छ। यसलाई चाहिँ हामीले एन्डिङको प्राइसले इन्टु गर्नु पर्यो। एन्डिङको प्राइस भनेको यसको चाहिँ एनएभी हेर्नु पर्यो कति छ? 60.47 छ। यहाँ तपाईँको चाहिँ 60.47 गर्नु होला। यो तपाईँले इन्टु गर्नु होला। इन्टु गऱ्यो भने यसको पैसा कति आउँछ? 35475.93 आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ बिगिनिङ इन्भेस्टमेन्टमा आयो, एन्डिङ इन्भेस्टमेन्टमा आयो। अब तपाईँले चाहिँ बल्ल हामीलाई सोधेको चाहिँ के हो? हामीले एचपिआर सोधेको है त। एचपिआर कसको सोधेको? 2022को सोधेको। हामीले अब के गर्न सकिन्छ भने यसलाई चाहिँ हामीले एन्डिङ इन्भेस्टमेन्ट गर्न सकिन्छ। अर्को चाहिँ हामीले यहाँ के लेख्न सकिन्छ भने बिगिनिङ इन्भेस्टमेन्ट गर्न सकिन्छ। र त्यसै गरी भाग पनि केले गर्ने? यहाँ पनि बिगिनिङ इन्भेस्टमेन्टले गर्ने है त। यो तपाईँको 35475.93 आयो, यो तपाईँको चाहिँ 23100 आयो। यसलाई पनि डिभाइड बाई 23100 डिभाइड गर्नु होला। तपाईँको यसको एन्सर कति आउँछ भने 0.5358 आउने भयो। त्यो भनेको 53.58 के आउने भयो? पर्सेन्ट आउने भयो। यसरी हामीले के गर्न सकिन्छ भने यो तपाईँले 2022मा सोधेको एचपिआरलाई पनि हामीले सल्भ गरेर देखाउन सक्नुहुन्छ। यो क्वेसनमा चाहिँ तपाईँलाई तिनवटा कुरा सोधेको थियो। सबैभन्दा पहिला त तपाईँलाई सिम्पल एचपिआर मात्रै सोधेको थियो, 20, 21को, 22को र 23को। त्यसपछि सेकेन्डमा तपाईँलाई सोधेको थियो annual compound rate of return सोधेको थियो, एभरेजको 3 वर्षको जो एभरेज छ नि त्यसको सोधेको थियो। र तेस्रो नम्बरमा चाहिँ तपाईँले 2022को मात्रै एचपिआर निकाल्न पठाएको छ। यदि 500 सेयरलाई तपाईँले रिइन्भेस्ट गर्नुभएको छ भने केमा? डिभिडेन्ड र क्यापिटल गेनमा रिइन्भेस्ट गर्ने बित्तिकै तपाईँको नयाँ पैसा कमाउँछ। त्यो पैसाले तपाईँले कति एक्स्ट्रा सेयर किन्न सकिन्छ भने 86.6 सेयर किन्न सकिन्छ। त्यो एक्स्ट्रा सेयर भनेको सुरुमा चाहिँ बिगिनिङमा चाहिँ 500 मात्रै छ भने एक्स्ट्रा सेयर भनेको एन्डिङमा गएर थप्ने हो। त्यही भएर 500 पुरानो प्लस एन्डिङको नयाँ चाहिँ गर्दा तपाईँको टोटल सेयर चाहिँ आयो 5586 आउँछ, 567 आउँछ। इन्टु त्यसको रेटले गर्नु होला, तपाईँको बिगिनिङ र एन्डिङ प्राइस आउँछ र यस्तै तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ है त।
त्यसै गरी तपाईँ यहाँ क्वेसन नम्बर 18मा हेर्न सकिन्छ। हामीले यहाँ के के दिएको छ भने यहाँ खासै के पनि दिएको छैन, माथि इन्फर्मेसन हो। जस्ट यहाँ चाहिँ हल्का चाहिँ के के भनेको छ, ओभर the past 5 year, 5 वर्षको यहाँ के छ तपाईँलाई चाहिँ इन्फर्मेसन दिएको छ। Mohit has slowly build a diversified portfolio of the common stock गरे। करेन्टली हर पोर्टफोलियो इन्क्लुड कति छ? 20 डिफ्रेन्ट कमन स्टक। यहाँ चाहिँ 20वटा नयाँ नयाँ छुट्टै छुट्टै के दिएको छ? कमन स्टक दिएको छ। कमन स्टक इस्यु गरे and has a total market value of the 82,500. Mohit is at present considering the addition कति छ? 50,000 50 share छ of one two common stocks of issue X र वाइलाई गरे। To assure the return and stock risk of each of this issue, he has gathered dividend income and share price data for the both over the each of the last 5 year है त। त्यो 2019देखि 2023सम्म इन्फर्मेसनको यहाँ चाहिँ के दिएको छ? डाटाहरू दिएको छ। डिभिडेन्ड पनि दिएको छ र सेयर प्राइसहरू पनि दिएको छ भने चाहिँ यहाँ चाहिँ डिभिडेन्डहरू र सेयर प्राइसहरू दिएको छ। Mohit investigation of the outlook for this issue suggest that each will on average lend to behave in the future just as it has in the past है त। He therefore believed that the expected return can be estimated by finding the average holding period return over the past 5 year for the each of the stock. The historical dividend income and the stock price data collected by the Mohit are given in the के छ accompanying table भनेको छ। यहाँ माथिको चाहिँ खासै के पनि भनेको छैन। तपाईँ माथिको चाहिँ खासै तपाईँले के पनि हेर्न पर्दैन। तपाईँ यहाँ स्टक एक्स र स्टक why दिएको छ। यहाँ 19 9 2019, 2020, 2021, 22, 23को तपाईँले यहाँ के दिएको छ? एक्स, स्टक एक्सको पनि स्टक वाइको पनि डिभिडेन्ड इन्कम दिएको छ, बिगिनिङ प्राइस दिएको छ, एन्डिङ प्राइस दिएको छ। यसको पनि डिभिडेन्ड इन्कम दिएको छ, बिगिनिङ प्राइस दिएको छ, एन्डिङ प्राइस दिएको छ है। माथि चाहिँ तपाईँलाई के पनि खासै के पनि भनेको छैन। यो तपाईँले माथि के पनि नहेरे हुन्छ है। तपाईँलाई सबैभन्दा पहिला हामीले यहाँ हेर्न सकिन्छ, नम्बर 1मा के सोधिरहेको छ भने determine the holding period return. Holding period return भनेको मतलब रेट अफ रिटर्न निकाल्न पठाएको छ फर इच स्टक। इच स्टक भनेको मतलब दुइटै स्टकको, स्टक एक्सको पनि स्टक वाइको पनि, in each the following preceding 5 year। यो 5वटा वर्षको दिएको छ। यो 5वटा वर्षको हामीले एचपिआर निकाल्न पठाएको छ। त्यसपछि के छ? एन्ड the expected return, र त्यसपछि तिमीहरूको एक्सपेक्टेड रिटर्न पनि निकाल्ने। यहाँ दुईवटा कुरा सोधेको छ, एउटा चाहिँ एचपिआर निकालो गरे, अर्को चाहिँ एक्सपेक्टेड रिटर्न निकालो गरे, यो दुइटै स्टकको है त। र अब हामीले यसलाई कसरी सल्भ गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ मैले के लेखिदिएको छु भने calculation of holding period return for each stock in each of the preceding 5 years and then expected return for each of the यहाँ चाहिँ स्टक है त। सबैभन्दा पहिला हामीसँग यहाँ चाहिँ के छ? फर स्टक एक्सको हामीले सबैभन्दा पहिला यो स्टक एक्सको निकाल्न छ भने मैले फर्स्टमा यहाँ इयर जे छ त्यही सारेको छु। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, इयर 19, 20, 21, 22, 23 सारेको छु। यहाँ डिभिडेन्ड लेखिदिएको छु मैले C1 भनेर। डिभिडेन्ड चाहिँ मैले C1ले जनाएको छु। यसलाई C1 लेखे पनि भयो अथवा तपाईँले यसलाई D1 लेखे पनि हुन्छ, तपाईँको इच्छा हो, जे लेखे पनि पाइन्छ। र त्यसपछि 1.6, 1.7, 2, 2.1, 2.2 दिएको छ, यो जे साथ त्यो सारेको छु। र त्यसपछि यसको बिगिनिङ प्राइस, बिगिनिङ प्राइस चाहिँ यहाँ P0 तपाईँ हेर्न सक्नुहुन्छ, 23, 26, 25, 24, 27 दिएको छ। त्यसपछि यहाँ अन्तिममा चाहिँ हामीले के दिएको छ? एन्डिङ प्राइस दिएको छ। एन्डिङ प्राइस चाहिँ मैले यहाँ चाहिँ 26, 25, 24, 27, 30 हामीले यो जे दिएको छ त्यही सारेको छु है त। र सबैभन्दा पहिला हामीले क्वेसनमा निकाल्न पर्ने हुन्छ होल्डिङ पिरियड रिटर्न। अब हामीले होल्डिङ पिरियड रिटर्न कसरी निकाल्न सकिन्छ भने यसलाई हामीले होल्डिङ पिरियड रिटर्न भनेर लेख्न सकिन्छ, एचपिआर लेख्न सकिन्छ अथवा आरएक्स। आरएक्स भनेको रिटर्न एक्स, रिटर्न एक्स भनेको रिटर्न कसको? स्टक एक्सको। स्टक एक्सको भएको कारणले यसलाई आरएक्स लेखिनु भयो, एचपिआर लेखिनु। फर्मुला के छ? P1 minus P0 plus C1 अपनमा P0। P1 भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यो भयो P1, 26 minus 23 plus 1.6 अपनमा 23 गर्नु होला। यसको एन्सर तपाईँको यहाँ चाहिँ ठ्याक्कै कति पर्सेन्ट आउँछ? 20% आउँछ। त्यसै गरी फेरि 25 minus 26, 1.7, त्यसपछि 26ले डिभाइड गर्नु होला। यसको चाहिँ तपाईँको 2.69% आउँछ। त्यसै गरी फेरि 24 minus 25 plus 2 divide 25 गर्नु होला। यसको चाहिँ तपाईँको 4% आउँछ। त्यसै गरी 27 minus 24, 2.1 divide by 24 गर्नु होला। यसको चाहिँ तपाईँको 21.25% आउँछ। त्यसै गरी तपाईँको फेरि 30 minus 27 plus 2.2 अपनमा 27 गर्नु होला। यसको चाहिँ तपाईँको चाहिँ 19.26% आएको छ। यसरी हामीले सबैभन्दा पहिला के निकाल्यो भने तपाईँको यसको चाहिँ होल्डिङ पिरियड निकाल्यो। हामीलाई सोधेको यहाँ चाहिँ के छ? होल्डिङ पिरियड स्टक एक्सको। अब के निकाल्न पठाएको छ हामीले यहाँ चाहिँ? एक्सपेक्टेड रिटर्न पनि निकाल्न पठाएको छ। अब एक्सपेक्टेड रिटर्न चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने एक्सपेक्टेड रिटर्न फर स्टक एक्सको, यसलाई चाहिँ हामीले आरएक्सले जनाउँला। यसको लागि तपाईँ सबैभन्दा पहिला यो सबै तपाईँको एचपिआर जो तपाईँले झिक्नु भएको छ नि, यो सबै तपाईँले जोड्नु होला। 20, 2.694, 21.25, 19.26, यो सबै जोड्नु होला। यो सबै जोड्दा तपाईँको कति आउँछ? 67.20 आउँछ है यो जोडेपछि। हो, यसको चाहिँ सम फर्मुला के छ?
यसलाई चाहिँ हामीले समेसन आरएक्स भनेर लेखिनु हुन्छ। समेसन आरएक्सलाई तपाईँले चाहिँ एनले डिभाइड गर्नु होला। यो तपाईँको 67.20 तपाईँले एन भनेको कति वर्ष छ, 1, 2, 3, 4, 5 वर्ष छ, 5ले डिभाइड गर्नु होला, कति आउँछ भने 13.44% आउँछ। यसरी तपाईँको स्टक एक्सको झिक्यो भने अब सेम यसै गरी स्टक वाइको पनि हामीले झिक्न पर्ने हुन्छ। स्टक वाइमा पनि हाम्रो डिभिडेन्ड यहाँ जे छ त्यो सार्नु होला। फर्स्टमा 2, 2.1, 2.2, 2.3, 2.4 जे छ त्यो सारेको छु मैले। र त्यसपछि बिगिनिङ प्राइस पनि सारेको छु र एन्डिङ प्राइस पनि सारेको छु मैले यो स्टक वाइको। र अब यसको पनि एचपिआर निकाल्दा चाहिँ 23 minus 22 plus 2 अपनमा 22 गऱ्यो भने यसको चाहिँ कति आउँछ भने 13.64 आउँछ। यसको पनि 23 minus 23 plus 2.1 divide 23 गर्नुभयो भने यसको चाहिँ 9.13 आउँछ। यसको 24 minus 23 plus 2.2 divide 23 गर्नुभयो भने यसको पनि तपाईँको 13.91% आउँछ है त। त्यसै गरी फेरि 25 minus 24 plus 2.3 divide 24 गर्नुभयो भने यसको चाहिँ तपाईँको 13.75% आउँछ। यसको 25 minus 25 plus 2.4 divide 25 गर्नुभयो भने यसको चाहिँ कति आउँछ, 9.60% आउँछ। यो पनि तपाईँले यसरी यहाँ जोड्नुभयो भने यसको कति आउँछ भने 60.03 आयो। यसलाई चाहिँ तपाईँको समेसन are, यसलाई चाहिँ समेसन आर why मान्नु होला यो सबै जोडेपछि। र यसको पनि हामीले के निकाल्न पर्ने हुन्छ भने यसको पनि सबैभन्दा पहिला हामीले एक्सपेक्टेड रिटर्न निकाल्न पर्ने हुन्छ। यसको पनि तपाईँले एक्सपेक्टेड रिटर्न भनेको तपाईँले के खोजेको भने यसको पनि आरवाईको मिन निकाल्न पठाएको छ। यसको मिन कसरी निकाल्न सकिन्छ भने समेसन आरवाईलाई जसरी हामीले एक्सको निकालेको छ त्यसै गरी वाइको पनि हामीले यहाँ निकाल्न पर्यो। यसलाई पनि तपाईँले एनले डिभाइड गर्नु होला। यो तपाईँको 60.03 आएको छ। यसलाई चाहिँ तपाईँले डिभाइड गरिदिनु होला कतिले, 5ले। यसलाई तपाईँले 5ले डिभाइड गरिदियो भने यसको पनि तपाईँको मिन कति आउँछ भने यसको मिन आउँछ तपाईँको यहाँ चाहिँ 12.01 आउँछ। यसरी तपाईँले स्टक नम्बर एमा सोधेको, हामीले नम्बर वानमा सोधेको तपाईँको स्टक एक्स र स्टक वाइको एचपिआर पनि भयो, एक्सपेक्टेड रिटर्न पनि भयो। अब त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बीमा, हामीलाई बीमा चाहिँ के सोधिराखेको छ भने बीमा तपाईँले हेर्न सक्नुहुन्छ use the HPR and expected return। जो हामीले यो एचपिआर जो झिकेको छ र जो तपाईँको यो एक्सपेक्टेड रिटर्न जो झिकेको छ त्यसलाई युज गर्न पठाएको छ। के को लागि, इन पार्ट ए, पार्ट एमा झिकेको मिन एचपिआर र एक्सपेक्टेड रिटर्न युज गर्न पठाएको छ। टु फाइन्ड the, के फाइन्ड गर्न पठाएको छ हामीलाई, स्ट्यान्डर्ड डिभिएसन र कोफिसियन्ट अफ भेरिएसन, यही स्ट्यान्डर्ड डिभिएसन र सिभी हामीलाई झिक्न पठाएको छ for each of the stock, यो दुइटै स्टकको है त। यसको लागि चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले calculation of standard deviation and coefficient of variation भनेर of HPR for each stock, सबैभन्दा तपाईँ हेर्न सक्नुहुन्छ। स्टक एक्सको निकाल्न छ भने इयर चाहिँ हामीले क्वेसनमा जे दिएको छ त्यही सारेको छु मैले। इयर चाहिँ 19, 20, 21, 22, 23, 23सम्म छ हामीसँग। र यो आरएक्स भनेको चाहिँ के हो भने आरएक्स भनेको तपाईँलाई मैले भनिसकेको छु, जो तपाईँले यो एचपिआर झिक्नु भएको छ यो 20, 2.69 यो सबै तपाईँले यहाँ चाहिँ जे छ त्यही सार्नु होला। यो आरएक्स भनेको र तपाईँ यो चाहिँ एचपिआर भनेको एउटै हो है त। तपाईँ स्टक एक्समा झिक्नु भएको, स्टक एक्समा झिकेको यो भइसक्यो है त। अब हामीले स्ट्यान्डर्ड डिभिएसन, यो स्ट्यान्डर्ड डिभिएसन निकाल्न छ भने हामीले के गर्न पर्छ भने आरएक्सबाट आरएक्सको मिन, आरएक्स भनेको यो भयो, आरएक्सको मिन भनेको तपाईँको चाहिँ आरएक्सको मिन कति थियो 13.44 है त। अब हामीले के गर्न सकिन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ 20 है, आरएक्स भनेको 20 माइनस 13.344 गर्नु होला। घटायो भने कति यसको एन्सर आउँछ भने यहाँ तपाईँको यसको एन्सर आउँछ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ 6 पोइन्ट तपाईँको यहाँ चाहिँ 56 आउँछ। फेरि यसको तपाईँले यहाँ स्क्वायर गरिदिनु, स्क्वायर गरिदियो भने यसको चाहिँ कति आउँछ भने यहाँ चाहिँ 43.03। त्यसै गरी 2.69 minus 13.44 गर्नु होला, यसको यहाँ कति आउँछ भने माइनस 10.75 आउँछ। यसको स्क्वायर गर्नु होला, 115.56 आउँछ। त्यसरी 4 माइनस 13.44 गर्नु होला है, कति आउँछ त भने तपाईँको यहाँ चाहिँ माइनस 9.44 आउँछ। यसको स्क्वायर गर्नु होला, यहाँ आउँछ 89.11 आयो। त्यसै गरी 21.25मा यो चाहिँ आरएक्स भइहाल्यो। आरएक्सको मिन चाहिँ 13.44 घटाउनु होला, यो तपाईँको 7.81 आयो। यसको स्क्वायर गर्नु तपाईँको यहाँ 61.00 आउँछ। त्यसरी 19.26मा 13.44 घटाउनु होला, 5.82 आउँछ। यसको स्क्वायर गर्नु होला, 33.87 आयो। यो सबै तपाईँले जोड्नुभयो भने समेसन आरएक्स माइनस है, आरएक्सको मिनको स्क्वायर गरेर तपाईँ सबै जोड्नु होला, कति आउँछ भने 342.57। अब हामीले स्ट्यान्डर्ड डिभिएसन झिक्न छ भने स्ट्यान्डर्ड डिभिएसनको फर्मुला के छ? Summation RX minus RX मिनको स्क्वायर होल स्क्वायर अपनमा एन माइनस वानले गर्ने। यो चाहिँ तपाईँको कति आएको छ भने 342.57। यसलाई चाहिँ एन भनेको चाहिँ 5 छ, 5 माइनस 1 गर्दा कतिले, यसलाई चाहिँ हामीले 4ले भाग गर्नु होला। 4ले डिभाइड गऱ्यो भने है त, 4ले डिभाइड गऱ्यो भने यसको कति आउँछ त? 342.57 divide by 4 गर्नुभयो भने यसको यहाँ चाहिँ तपाईँको 85.64 आउने भयो। अब यसको चाहिँ तपाईँले यहाँ चाहिँ रुट खोल्नु होला है त। रुट खोल्नुभयो भने यसको एन्सर आउँछ यहाँ चाहिँ 9.25 के आयो तपाईँको। यसको चाहिँ स्ट्यान्डर्ड डिभिएसन आयो एक्सको। अब स्ट्यान्डर्ड डिभिएसन पछि तपाईँले यहाँ के सोधेछ? यहाँ चाहिँ तपाईँलाई कोफिसियन्ट अफ भेरिएसन सिभी पनि सोधेछ। सिभीको फर्मुला के छ? स्ट्यान्डर्ड डिभिएसन एक्सको upon mean X। Standard deviation X भनेको चाहिँ यो आएको भर्खरै 9.25। र त्यसै गरी तपाईँको चाहिँ फेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मिन पनि तपाईँले एक्समा कति मिन झिक्नु भएको छ अरे? एक्समा मिन झिक्नु भएको छ 13.44 झिक्नु भएको छ है त। अब तपाईँले यहाँ चाहिँ 13.44ले डिभाइड गर्नु होला, गयो भने यसको चाहिँ कति एन्सर आउँछ भने 0.69। यो चाहिँ तपाईँको स्टक एक्सको भयो। सेम यसै गरी तपाईँले अब स्टक वाइको पनि गर्न पर्ने हुन्छ। स्टक वाइमा पनि तपाईँले यो आरवाई भनेको तपाईँको एचपिआर हो। एचपिआर कति छ? 13.64, 9.13, 13.91, 13.75, 9.60 दिएको छ। सबैभन्दा पहिला हामीले यो यहाँ सारिदिनु होला। अब आरवाईबाट आरवाईको मिन गरेँ। आरवाई भनेको तपाईँको यो भयो। आरवाईको मिन भनेको तपाईँको कति आएको छ यहाँ चाहिँ? 12.01 आएको छ है त। यसको पनि तपाईँले योबाट तपाईँ 12.01 घटाउनु होला। घटायो भने तपाईँको यो कति आउँछ भने यो आउँछ 1.63 आउँछ। यसको स्क्वायर गर्नु होला, 2.66 आयो। अब योबाट फेरि यो तपाईँले घटाउनु होला, माइनस 2.88 आउने भयो। यसको स्क्वायर गर्नु होला, 8.29 आउने भयो। योबाट फेरि यो घटाउनु होला, तपाईँको यहाँ आउँछ माइनस वान, सरी, 1.90 आउँछ। फेरि यसको पनि तपाईँले स्क्वायर गर्नु होला, 3.61 आयो। र 13.75मा 12.5 घटाउनु होला, तपाईँको यो चाहिँ तपाईँको 1.74 आयो। यसको स्क्वायर चाहिँ तपाईँको 3.03 आयो। अब यो माइनस यो गर्नु होला, तपाईँको माइनस 2.41 आउँछ। यसको स्क्वायर चाहिँ तपाईँको 5.81 आयो। यो सम्पूर्ण तपाईँले यहाँ चाहिँ अब जोडिदिनु होला। यो सम्पूर्ण तपाईँले यदि यहाँ चाहिँ जोड्नु भएको छ भने है त, देख्नु भएको छ, यो कति आउँछ भने 23.40 आयो। अब यसको पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, स्ट्यान्डर्ड डिभिएसन झिक्नु छ भने सबैभन्दा पहिला त यो समेसन आरवाई माइनस आरवाईका whole square upon N minus one भनेको यो तपाईँले भर्खर झिक्नु भएको 23.40 राख्नु होला। यहाँ एन भनेको 5 माइनस 1 छ तपाईँको। अब यसलाई चाहिँ तपाईँले कतिले 4ले भाग गर्नु होला है। 5मा 1 घटायो भने 4 आउँछ। 4ले डिभाइड गर्नु होला। 4ले डिभाइड गर्नुभयो भने यसको कति आउँछ यहाँ तपाईँको चाहिँ? यसको आउँछ यहाँ 5.85 आउँछ। र यसको चाहिँ तपाईँले रुट खोल्नु, अब रुट खोल्नुभयो भने कति आउँछ भने यसको एन्सर आउँछ मसँग यहाँ चाहिँ 2.42 आयो। यसरी तपाईँको यो के आयो भने स्ट्यान्डर्ड डिभिएसन आएको छ। त्यसै गरी अब यहाँ के सोधेको छ हामीलाई? Coefficient of variation. Standard deviation Y भनेको भर्खर झिकेको यहाँ चाहिँ 2.42 भयो र आरवाईको मिन भनेको चाहिँ तपाईँको कति छ यहाँ चाहिँ? 12.01 दिएको छ। यहाँ तपाईँको कति भयो? 12.01 भयो। यो तपाईँले भाग गर्नु होला, जिरो पोइन्ट तपाईँको कति आउँछ यहाँ चाहिँ? 20 आउने भयो। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले चाहिँ यसको स्ट्यान्डर्ड डिभिएसन र अर्को चाहिँ हामीले सिभी झिक्न सकिन्छ है त। यो तपाईँकोलाई के सोधेको भयो भने तपाईँ यो चाहिँ यसको बीमा सोधेको भयो। अब यसको सीमा चाहिँ के सोधिराखेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, use your finding to evaluate and discuss the return and risk associated with the stock X and Y, which stock seems preferable गरे। तपाईँले यहाँ के छ भने युज your finding, तपाईँ जो एमा र जो बीमा झिक्नु भएको छ नि, एमा चाहिँ हामीले मिन झिकेको छ, बीमा चाहिँ हामीले स्ट्यान्डर्ड डिभिएसन र सिभी झिकेको छ। हो, यो जो हामीले फाइन्ड गरेको छ ए र बीमा जो हामीले झिकेको छ नि, त्योबाट हामीले के गर्नु पठाएको छ भने हामी त्यो दुइटाबाट हेरेर के अनि कसलाई तपाईँले प्रिफर गर्नु, कसलाई तपाईँले चुज गर्नुहुन्छ, प्रिफरेबल भनेको मतलब कसलाई तपाईँले चुज गर्नुहुन्छ भनेर यहाँ सोधेको छ। यसको एन्सर चाहिँ हामीले यहाँ लेख्दा तपाईँले के बुझ्नु होला भने यसलाई कसरी एन्सर दिन सकिन्छ भने तपाईँलाई के हामीले स्टक एबाट चाहिँ हामीले एस के अरे हामीसँग यहाँ चाहिँ एमा चाहिँ हामीले के झिकेको छ र मिन झिकेको छ। मिनबाट चाहिँ के हुन्छ तपाईँको हेऱ्यो भने तपाईँको स्टक एक्स र स्टक वाइको के मिन हेऱ्यो भने एउटाको मिन आएको छ तपाईँको यहाँ चाहिँ 13.44 आएको छ भने अर्कोको 12.01 आएको छ। मिनबाट हामीले हेऱ्यो भने चाहिँ के हुन्छ भने तपाईँको जसको धेरै मिन हुन्छ नि त्यो नै के हुन्छ, राम्रो हुन्छ, बेस्ट हुन्छ मिनबाट चाहिँ है त। स्ट्यान्डर्ड डिभिएसनबाट हेऱ्यो भने चाहिँ तपाईँको के हुन्छ भने यसको चाहिँ स्ट्यान्डर्ड डिभिएसन 0.69 आएको छ, यसको चाहिँ 0.2 आएको छ। हेर मिनबाट चाहिँ रिटर्नबाट चाहिँ तपाईँको के हुन्छ भने हाइएस्ट भ्यालु छान्न पर्छ, हाइएस्ट जुन हुन्छ त्यही राम्रो भने स्ट्यान्डर्ड डिभिएसनबाट चाहिँ तपाईँको अनि जो लो हुन्छ नि त्यो नै के हुन्छ तपाईँको बेस्ट हुने गर्छ। भन्यो भने हामीले हेर्न सकिन्छ मिनबाट हेऱ्यो भने चाहिँ स्टक एक्स बेस्ट रहेछ, स्ट्यान्डर्ड डिभिएसनबाट हेऱ्यो भने चाहिँ हाम्रो को छ स्टक why के रहेछ, बेस्ट रहेछ। त्यही भएर चाहिँ हामीले यहाँ लेख्दा चाहिँ मैले के लेखेको छ भने according to the expected return भनेको एक्सपेक्टेड रिटर्न भनेको मतलब मिनबाट स्टक एक्स should be के छ सिलेक्टेड। एक्सबाट चाहिँ यो एक्सपेक्टेड रिटर्नबाट मिनबाट हेऱ्यो भने चाहिँ हामीले एक्स के गर्छ चुज गर्ने गर्छ। अनि because किनभने stock X has the high risk return दिएको छ इन्भेस्टमेन्ट है त हामीसँग then stock why. त्यसै गरी while using the standard deviation, अब हामी स्ट्यान्डर्ड डिभिएसनबाट चुज गर्न पऱ्यो भने चाहिँ है त we should के छ we should select the stock Y. हामीले स्ट्यान्डर्ड डिभिएसनबाट चुज गर्न पऱ्यो भने चाहिँ हामीसँग why choose गरेको छ because किनभने stock Y has the less risk, किनभने यसको रिस्क के छ थोरै छ, जति थोरै तपाईँको स्ट्यान्डर्ड डिभिएसन हुन्छ त्यति नै त्यसको त्यति नै तपाईँको रिस्क के हुन्छ थोरै हुन्छ है then the stock x भन्दा। अब त्यही भएर के हुन्छ एउटाबाट चाहिँ हामीले एक्स चुज गर्न पायो, अर्कोबाट चाहिँ हामीले why choose गर्न पायो, दुइटाको बिचमा के भयो यहाँ चाहिँ दुइटाको बिचमा चाहिँ द्वन्द्व भयो है, हामी चाहिँ यहाँ चाहिँ कन्फ्लिक्ट भयो। अब कन्फ्लिक्ट भएपछि के हुन्छ, अब एउटाले चाहिँ भन्छ एक्स चुज गर्ने, एउटाले भन्छ चाहिँ why choose गर्ने भन्छ, दुइटा मेथडबाट हेऱ्यो भने त्यही भएर चाहिँ हामीले के छ त्यो हामी यहाँ लेख्नु छ so it is difficult to give any conclusion. त्यही भएर यहाँ चाहिँ के छ कन्क्लुजन दिन कन्फ्युजिङ छ, त्यही भएर चाहिँ हामीले के छ coefficient of variation is the best method to measure the risk per unit. त्यही भएर चाहिँ कोएफिसिएन्ट अफ भेरिएसनबाट सिबी चाहिँ के छ बेस्ट अप्सन हो हामी मेजर गर्ने लागि है त। त्यो लेखेको छ according to the coefficient of variation. अब हामी सिबीबाट हेऱ्यो भने स्टक why के छ, स्टक वाइको छ हाम्रो थोरै छ है सिबी चाहिँ, त्यो भएर चाहिँ हामी के छ stock Y is preferable because stock Y has the lower CV than stock X. यति लेख्न पर्ने हुन्छ है हामीसँग यहाँ चाहिँ यसको सीमा सोधेको यति नै हो भने यसको चाहिँ तपाईँले यहाँ चाहिँ अब डीमा जाऊँ। डीमा के छ इग्नोरिङ हिज एक्जिस्टिङ पोर्टफोलियो है, माथि निकालेको सबै एक्जिस्टिङ पोर्टफोलियो चाहिँ इग्नोर गरेर what recommendation would you give Mohit with regard to the stock X and stock Y. तपाईँले कस्तो रिकमेन्डेसन गर्छ त मोहितलाई स्टक एक्स र स्टक वाइलाई हेरेर है त, स्टक why x र स्टक वाइकोबाट कन्डिसनबाट हेरेर तपाईँ कसलाई रिकमेन्ड गर्छ, स्टक एक्सलाई गर्छ कि स्टक वाइलाई गर्छ त भने चाहिँ हामीले ओभियसली स्टक वाइलाई गर्छ, किनभने स्टक वाइको के छ अरे सिबी के छ अरे स्टक वाइको सिबी चाहिँ यहाँ हाम्रो थोरै छ स्टक एक्सको भन्दा। त्यही भएर चाहिँ हामीले यहाँ के लेख्न सकिन्छ since the relative risk, relative risk भनेको मतलब सिबी भन्न खोजेको of stock Y is lower थोरै छ then the investor है lower, the investor should recommend, हामीले इन्भेस्टर के रिकमेन्ड गर्छ भने stock Y to her portfolio भनेर हामीले यहाँ एन्सर लेख्न सकिन्छ है। अब यो बाहेक तपाईँले आफ्नो ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ, आफूले पनि मिलाएर लेख्न सक्नुहुन्छ, यही ल्याङ्ग्वेज लेख्न पर्छ भन्ने जरुरत छैन। यसरी हामीले यो क्वेसन नम्बर 18लाई हामीले सल्भ गर्न सकिन्छ भने अब क्वेसन नम्बर हामी केमा जान्छ भने क्वेसन नम्बर अब हामी यहाँ चाहिँ 19मा जान्छ है त। तपाईँ क्वेसन नम्बर 19मा हेर्न सकिन्छ यहाँ चाहिँ consider the following bonds outstanding भनेको छ। यहाँ चाहिँ हामीले बोन्ड्स ABCD दिएको छ र त्यसपछि लास्टमा चाहिँ हामीले के दिएको छ भने बोन्ड हामीले यहाँ चाहिँ ई र एफ दिएको छ। यो सबैको आफ्नो तरिकाले क्वेसन सोधेको छ। सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ बोन्ड एमा चाहिँ के के दिएको छ भने बोन्ड एमा चाहिँ हामीले हेर्न सकिन्छ it has coupon rate of 8%। 8% हामीले के दिएको छ यहाँ कुपन रेट दिएको छ। यो चाहिँ केमा छ भने सेमी एनुअलीमा छ, कि त सेमी एनुअली हुन्छ कि त एनुअली हुन्छ कि त क्वार्टरली हुन्छ। यहाँ चाहिँ तपाईँलाई सेमी एनुअली कुपन रेट दिएको छ। अब 10% के दिएको छ यहाँ चाहिँ म्याचुरिटी पिरियड दिएको छ भने and what will be the price of the bond. हामीले यहाँ चाहिँ के सोधेछ प्राइस अफ the bond सोधेछ है। If the market interest rate कति हुँदा यहाँ चाहिँ 10% हुँदा गरे हामीले हेर्न सकिन्छ। यहाँ क्वेसनमा के के दिएको छ भने फर्स्टमा चाहिँ बोन्ड एमा चाहिँ कुपन रेट दिएको छ, यसलाई चाहिँ हामीले सीले 8%, यो चाहिँ के छ सेमी एनुअली छ अरे। अर्को म्याचुरिटी पिरियड भनेर तपाईँलाई यहाँ 10 वर्ष दिएको छ। अर्को चाहिँ हामीलाई मार्केट इन्ट्रेस्ट रेट भनेर केडी दिएको छ। यसलाई हामीले केडी लेखिनु हुन्छ अथवा यसलाई हामीले चाहिँ के मात्रै लेखिनु हुन्छ है त, केडी अथवा के मात्रै लेखिनु पायो अथवा आई लेखिनु पायो है त, तपाईँको इच्छा हो जसरी लेखिनुहुन्छ। र यसपछि चाहिँ अब हामीसँग यो क्वेसनमा चाहिँ तपाईँलाई फेस भ्यालु दिएको छैन। यदि फेस भ्यालु दिएको छैन भने हामीले फेस भ्यालु जहिले पनि 1000 मान्न पर्ने हुन्छ है फेस भ्यालु नदिएको केसमा। अब हामीले कुपन रेट दिएको छ भने 1000को यो 8% तपाईँले यहाँ चाहिँ यसको के काट्न सकिन्छ, इन्ट्रेस्ट काट्न सकिन्छ। इन्ट्रेस्ट जहिले पनि कुपन रेटको पर्सेन्टको काट्न पर्ने हुन्छ। 1000को तपाईँले यहाँ चाहिँ 8% काट्नु होला, कति आउँछ भने यहाँ चाहिँ 80 रुपियाँ आउँछ। र अब हामीले क्वेसनमा के सोधिरहेको छ?
यहाँ चाहिँ what will the price of the bond, price of the बोन्डको formula के छ? यो चाहिँ सेमी एनुअलको केसमा है त। फेरि एउटा एनुअली हुन्छ, यो केसमा सेमी एनुअलीमा तपाईँले हेर्न सक्नुहुन्छ price of the bond is given by हामीसँग यहाँ 1/2 गर्नु होला। यदि यो एनुअली भए चाहिँ टूले गर्न पाइन्थेन, सेमी एनुअल भएको कारणले यहाँ टूले डिभाइड गरेको, केडीलाई पनि टूले डिभाइड गरेको, एनलाई पनि टूले एन गरेको। यदि हामीसँग एनुअली छ भने यहाँ पनि टू हुन्न, यहाँ पनि टू हुन्न, यहाँ पनि टू हुन्न, प्लस एम लेख्यो, पिबिआइएफए यहाँ पनि केडी तपाईँ दुईले भाग गर्यो, यहाँ पनि टू एन गर्यो। अब आई भनेको तपाईँको 80 छ, 80लाई टूले डिभाइड गर्नु होला। पिबिआइएफए केडी भनेको तपाईँ यहाँ 10% दिएको छ, 10%लाई तपाईँ दुईले डिभाइड गर्नु होला, दुई इन्टु यो पनि 10 वर्ष दिएको छ। यहाँ पनि त्यही हो, यहाँ पनि 10लाई तपाईँले दुईले डिभाइड गर्नु, टू इन्टु तपाईँ यहाँ पनि 10 गर्नु होला। तपाईँ यो चाहिँ कति आउँछ? 40 आउँछ। यो तपाईँको 10लाई दुईले भाग गऱ्यो भने 5% आयो, यो 20 वर्ष। त्यसै गरी यसको पनि तपाईँ यहाँ चाहिँ 5% आयो, यो तपाईँको 20 वर्ष भयो। अब तपाईँले टेबलमा चाहिँ यसको भ्यालु राख्दा चाहिँ है त, पिबिआइएफएमा 5 वर्षको 5% को 20 वर्षमा पिबिआइएफए है त, तपाईँले हेर्न सक्नुहुन्छ 5%को 20 वर्षमा, 20 वर्ष भनेको तपाईँ यहाँ हेर्न सक्नुहुन्छ 12 पोइन्ट है 4622 दिएको छ हामीलाई यहाँ चाहिँ। भनेपछि तपाईँ यहाँ चाहिँ के लेख्न सक्नुहुन्छ? 12.4622 छ। त्यसै गरी आएको चाहिँ के को? पिबिआइएफको। पिबिआइएफको पनि 5%को 20 वर्षमा, 5%को पिबिआइएफ है, पिबिआइएफमै 5%को 20 वर्षमा यहाँ कति छ? 0.3118 दिएको छ है। यहाँ पनि तपाईँले हेर्न सक्नुहुन्छ। ए सो यहाँ चाहिँ एक कति बिसको 3.769 दिएको छ। यो 5%को सिधा यहाँ 3.767 3769 दिएको छ। यहाँ इन्टु 0.3769 दिएको छ। सम्पूर्ण तपाईँ इन्टु गर्नु होला। यसको एन्सर कति आउँछ भने 875.388 आयो। यसरी हामीले नम्बर एमा सोधेको, बोन्डमा एमा सोधेको चाहिँ यति नै हो। अब बोन्ड बीमा जाऊँ। बोन्ड बीमा चाहिँ हामीले प्रश्नमा के भनिराखेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, it has a coupon rate. यहाँ बोन्ड बीमा पनि कुपन रेट दिएको छ 10%, म्याच्योर दिएको छ 8 वर्ष। And what will be the price of investor expected that the bond will be call, यहाँ चाहिँ कलको केस दिइरहेछ विथ नो पेनल्टी है, विथ नो कल पेनल्टी गरे आफ्टर 2 इयर्स गरे। एज्युम the interest rate कतिको छ? यहाँ पनि 7% दिएको छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँलाई कुपन रेट दिएको छ 10% दिएको छ यहाँ कुपन रेट तपाईँलाई। त्यसपछि म्याचुरिटी पिरियड 8 वर्ष दिएको छ। त्यसपछि हामीले यहाँ चाहिँ अर्को के दिएको छ भने कलको पिरियड दिएको छ है, कल पेनल्टी आफ्टर 2 इयर्स भन्छ। यो के दिएको तपाईँको कलको पिरियड, कलको म्याचुरिटी पिरियड चाहिँ एनले जनाउनु होला, कल पिरियड चाहिँ तपाईँले एनसीले जनाउनु होला। त्यसपछि हामीसँग यहाँ क्वेसनमा के छ भने मार्केट इन्ट्रेस्ट रेट तपाईँको 7% दिएको छ। मार्केट इन्ट्रेस्ट रेट भनेको 7% दिएको छ। हामीले यहाँ फेस भ्यालु दिएको छैन, फेस भ्यालु मैले 1000 मानेको छु भने कल प्राइस तपाईँको के हुन्छ भने तपाईँको यहाँ पनि हजारै हुन्छ। किन 1000 भएको भने since there is no call premium, यहाँ कल प्रिमियम नदिएको कारणले यसको फेस भ्यालु जति हुन्छ कल प्रिमियम पनि त्यति हुन्छ। एउटा इक्जाम्पल दिउँ है त तपाईँलाई। यदि भोलि यो क्वेसनमा तपाईँलाई चाहिँ यहाँ चाहिँ तपाईँलाई 20% कल प्रिमियम भनेर दिएको भए है, 20% कल प्रिमियम दिएको भए चाहिँ यहाँ चाहिँ यसको कल प्राइस चाहिँ हामीले कसरी निकाल्न पर्थ्यो भने 1000 हुन्थ्यो कल फेस भ्यालु, प्लस हामीले के गर्थ्यौँ भने 1000को चाहिँ तपाईँको यहाँ चाहिँ 20% काट्नु पर्ने हुन्थ्यो। यसरी गर्दा यो चाहिँ 1000 आउँथ्यो, प्लस यहाँ चाहिँ 200 आउँथ्यो, गर्दा कति आउँथ्यो तपाईँ यहाँ चाहिँ 1200 लेख्न पर्ने हुन्छ। होइन, 1200 चाहिँ हामीले यहाँ के गर्न पर्थ्यो, तपाईँ यहाँ चाहिँ कल प्राइस लेख्न पर्ने हुन्छ। तर यो क्वेसनमा चाहिँ कल प्रिमियम दिएको छैन, कल प्रिमियम नदिएको कारणले यहाँ चाहिँ तपाईँको फेस भ्यालु र कल प्राइस के भएको छ, सेम भएको छ। कि त तपाईँलाई 20%, 10%, 30%, 40% यस्तो दिएको छ, यस्तो छ भने तपाईँले यसरी गर्नु होला। एकैचोटि तपाईँले चाहिँ मानौ के छ कल प्राइस भनेर है, तपाईँको कल प्राइस भनेर तपाईँलाई सिधै कति रुपियाँ दिन्छ भने 110% भनिदिन्छ। ए 100भन्दा बढी पर्सेन्ट छ, 100भन्दा थोरै पर्सेन्ट छ भने 2, 10, 15, 20 यस्तो छ भने चाहिँ यसरी गर्नु होला। 100भन्दा डाइरेक्टली माथिको पर्सेन्ट दिएको छ भने तपाईँले कल प्राइस झिक्दा चाहिँ तपाईँले डाइरेक्टली 1000को सिधै तपाईँले 110 यसरी गरेर काट्नु होला है त। काट्नु भने कति आउँछ? 1100 आउँछ है। थोरै थोरै पर्सेन्ट दिएको छ, 20, 30, 40 यस्तो दिएको छ भने यसरी गर्नु होला। 100भन्दा माथि पर्सेन्ट दिएको छ भने कल प्राइस निकाल्दा यसरी गर्नु होला है त। हामी चाहिँ यहाँ चाहिँ यो भयो। अब हामीले प्रश्नमा के सोधिरहेको छ भने हामीले चाहिँ यहाँ पनि प्राइस सोधेको छ है, तर प्राइस अफ the bond सोधेको छ। कसको? Will be कलको। दुई किसिमको हुन्छ, एउटा चाहिँ प्राइस अफ the bond मात्रै हुन्छ, बोन्डको मात्रै प्राइस हुन्छ भने यो चाहिँ बोन्डको प्राइस त हो, तर के को? कलको भन्छ। कलको बोन्ड प्राइसको भ्यालु चाहिँ के हुन्छ भने सबै एउटै हो, फर्मुला चाहिँ आई त्यही हुन्छ, पिबिआइएफए केडी पनि त्यही हुन्छ, एनसी हुन्छ है। कल प्रिमियम है, यदि कल पिरियडको नभएको केसमा चाहिँ एन मात्रै लेखिन्छ, हो यो एन लेखिन्छ, तर कल पिरियडकोमा चाहिँ एनसी लेखिन्छ। त्यसै गरी फेरि हामीसँग कल पिरियड नभएको केसमा यहाँ कल प्राइस लेखिएको साटो हामीले फेस भ्यालु लेखिन्छ भने यहाँ चाहिँ कल पिरियडको निकाल्नु छ भने चाहिँ यहाँ कल प्राइस लेखिन्छ है त। त्यसरी आई भनेको तपाईँको यो तपाईँले काट्नु पर्यो, फेस भ्यालु कति छ हजारको तपाईँले कति पर्सेन्ट काट्ने, यहाँ चाहिँ कुपन रेट 10% दिएको छ, 10% काट्नु होला। काट्यो भने कति आउँछ भने यहाँ चाहिँ 100 आयो। आई तपाईँको यहाँ कति आउँछ भने 100 आउँछ। यो तपाईँको पिभिआइएफ तपाईँलाई कति 7% दिएको छ, कल पिरियडको 2 वर्ष, 2 वर्ष है त। तपाईँलाई यदि कल पिरियडको नभएर तपाईँ म्याचुरिटी पिरियडको हिसाबले छ भने यहाँ चाहिँ 2 8 वर्ष राख्नु पर्थ्यो, यहाँ चाहिँ फेस भ्यालु राख्नुपर्ने हुन्थ्यो हामीसँग। यहाँ त्यही हो, यहाँ पनि तपाईँको 100को 100 भयो। अब तपाईँको पिभिआइएफ 7%को है, 7%को तपाईँले चाहिँ 2 वर्षमा कति हुन्छ त तपाईँको पिभिआइएफ टेबल है त, पिभिआइएफ टेबल है 7%को 2 वर्षमा 1.8080 हुनेछ। तपाईँ यहाँ चाहिँ 1.8080 आएको तपाईँको कति हुन्छ भने फेरि आएको तपाईँको यहाँ चाहिँ 0.8734 हुने रहेछ। तपाईँले अब यो सबै इन्टु गर्नु होला, यसको इन्टु गरेर तपाईँ यसको एन्सर कति आउँछ 1054.2 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने यो क्वेसन नम्बर बीको पनि, बोन्ड बीको पनि हामीले यहाँ सल्भ गर्न सकिन्छ है त। अब त्यसपछि यहाँ हामीले हेर्न सकिन्छ बोन्ड सीमा। बोन्ड सीमा चाहिँ हामीलाई क्वेसनमा के सोधिरहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ यहाँ बोन्ड सीमा चाहिँ तपाईँलाई चाहिँ it has 9% के दिएको छ यहाँ चाहिँ कुपन पेड, कुपन दिएको छ, कुपन रेट दिएको छ 9%। त्यसै गरी तपाईँ यहाँ के दिएको छ पेड एनुअली भन्छ, एनुअली पेड गरेको छ अरे, जसको म्याचुरिटी कति दिएको छ यहाँ चाहिँ तपाईँलाई यहाँ चाहिँ 10 वर्ष दिएको छ भने र यसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँले चाहिँ त्यसपछि सेलिङ प्राइस कति दिएको छ यहाँ चाहिँ 930 939 रुपियाँ दिएको छ। र हामी यहाँ क्वेसनमा के सोधिरहेको छ भने what is the current yield and what is the YTM, यसको करेन्ट यिल्ड र वाइटिएम कति हुन्छ निकाल भन्छ। हामीलाई बोन्ड सीमा चाहिँ के के दिइरहेको छ भने एउटा कुपन रेट दिएको छ 9%, एउटा म्याचुरिटी पिरियड दिएको छ 10 वर्ष, र सेलिङ प्राइस दिएको छ कति 939, सेलिङ प्राइस चाहिँ V0 मान्नु होला। फेस भ्यालु दिएको छैन भने यसलाई चाहिँ हामीले 1000 मान्यो र इन्ट्रेस्ट झिक्न पऱ्यो। अब 1000को 9% काट्नु होला, 1000को तपाईँले यहाँ चाहिँ 9% काट्नुभयो भने यहाँ कति आउँछ भने 90 आउँछ। सबैभन्दा पहिला हामीलाई क्वेसनमा यहाँ के सोधिरहेको छ भने करेन्ट यिल्ड सोधेको छ। करेन्ट यिल्ड हामीले कसरी निकाल्न सकिन्छ है, करेन्ट यिल्डको फर्मुला चाहिँ के छ भने तपाईँले आईको अपन यसको के हुन्छ भने यहाँ चाहिँ तपाईँको V0 हुने गर्छ है त। यसको के हुन्छ आईको अपन यहाँ चाहिँ तपाईँको V0, आईको भनेको तपाईँको यो 90 आएको छ, V0 भनेको 939 छ। यसलाई तपाईँले भाग गर्नुभयो भने 0.0958 आउँछ, त्यो भनेको तपाईँको 9.58 के आयो तपाईँको यहाँ चाहिँ पर्सेन्ट आयो। यसरी तपाईँले सबैभन्दा पहिला तपाईँले यहाँ चाहिँ करेन्ट यिल्ड भनेर तपाईँले यहाँ चाहिँ सोधेको छ भने दोस्रो नम्बरमा तपाईँले यहाँ के सोधिरहेको छ भने what is the YTM। अब तपाईँले के सोधेको छ यहाँ चाहिँ वाइटिएम। अब हामीले वाइटिएम चाहिँ कसरी सल्भ गर्न सकिन्छ त? अब वाइटिएम सल्भ गर्नको लागि तपाईँको तिनवटा स्टेप हुन्छ है त। है क्यालकुलेसन अफ the YTM. सबैभन्दा पहिलो स्टेप भनेको तपाईँले है त, सबैभन्दा पहिलो स्टेप भनेको तपाईँले यहाँ निकाल्न पर्ने हुन्छ एप्रोक्सिमेटली वाइटिएम गर्नुपर्ने हुन्छ। एप्रोक्सिमेटली वाइटिएम कसरी गर्न सकिन्छ भने I plus M minus V0को upon an अपनमा am plus 2 V0को upon 3। I भनेको हामीले माथि निकालेको 90 छ, एम भनेको 1000, V0 भनेको 939 छ, अपनमा एन भनेको कति छ म्याचुरिटी पिरियड 10 वर्ष दिएको छ। यहाँ पनि त्यही हो, यहाँ पनि तपाईँको 1000 प्लस 2 इन्टु 939 दिएको छ, अपनमा यहाँ कति हुन्छ 3 हुन्छ। यो 90को 90 प्लसको प्लस अब तपाईँले यो घटाउनु होला फर्स्टमा र त्यसपछि चाहिँ भाग गर्नु है त। कति आउँछ यसको एन्सर चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 10ले भाग गरेर यहाँ चाहिँ 6.1 आयो। यो तपाईँको अब 939 इन्टु तपाईँले 2 गर्नु होला, फर्स्टमा यो दुइटा इन्टु गर्नु प्लस 1000 गर्नु, त्यसपछि भाग 3 गर्नुभयो भने यो कति आउँछ 959.33 आयो। अब तपाईँको यो चाहिँ भाग गर्ने माथिको जोडेर यसले भाग गर्नु होला, तपाईँको कति आउँछ भने तपाईँको आउँछ यहाँ चाहिँ 0.1002 आयो। त्यो भनेको तपाईँको कति हुन्छ भने 10.02। फर्स्ट स्टेप तपाईँले चाहिँ वाइटिएम झिक्नु छ भने तपाईँले फर्स्ट स्टेप चाहिँ तपाईँले एप्रोक्सिमेटली वाइटिएम गर्नु होला। दोस्रो स्टेप तपाईँले के गर्नुपर्छ अब ट्राई गर्नु पर्यो। यहाँ कति पर्सेन्ट आएको छ भने 10.02% आएको छ भने तपाईँ ट्राई गर्दा चाहिँ एउटा तपाईँको यहाँ 10 आएको छ भने एउटा 10% ट्राई गर्नु पर्यो है त। अर्को चाहिँ हामीले के गर्नु पर्यो भने एउटा चाहिँ 10मा ट्राई गर्नु पर्यो र अर्को चाहिँ हामीले केमा गर्नु पर्यो भने 10 पछि कति आउँछ त यहाँ चाहिँ 11 आउँछ है त। दुईवटा ट्राई गर्नुपर्ने हुन्छ। यदि तपाईँको यहाँ चाहिँ भोलि 8 आएको छ भने 8.32 यस्तो आएको छ भने एउटा चाहिँ तपाईँले 8मा ट्राई गर्नुपर्छ, अर्को चाहिँ तपाईँले फेरि केमा गर्नुपर्छ 9मा गर्नुपर्ने हुन्छ है त। जुन जति आएको मतलब तपाईँको यहाँ 15 आएको 0.62 आएको छ भने अर्को एउटा चाहिँ तपाईँले 15मा ट्राई गर्नु पऱ्यो, अर्को चाहिँ तपाईँले केमा ट्राई पछि 16मा ट्राई गर्नुपर्ने हुन्छ है त। यहाँ चाहिँ तपाईँको 10 आएको कारणले मैले एउटा चाहिँ 10मा ट्राई गरेको छु, अर्को चाहिँ 10 पछि के आउँछ 11मा ट्राई गर्नुपर्ने हुन्छ है। दुइटाको हामीले एउटा चाहिँ लो रेट, अर्को चाहिँ हामीले हाई रेट निकाल्न पर्ने हुन्छ। यसको फर्मुला I PVIF KD N छ, M plus PVIF KD upon N गर्न सके। आई भनेको 90, पिभिआइएफए अब यो भनेको केडी भनेको तपाईँ यो ट्राई गरेको यहाँ 10% राख्नु होला 10 वर्षमा, यो पनि 1000 पिभिआइएफए, यो पनि 10%को 10 वर्षमा, यो 90को 90 भयो, इन्टुको इन्टु भयो। यो तपाईँले अब टेबल हेर्नु होला तपाईँले है त। टेबल हेर्दा चाहिँ कति कति आउँछ त तपाईँको, अब यहाँ चाहिँ प्लसको प्लस, हजारको हजार, 10%को 10 वर्षमा यो तपाईँको 0.3855 आयो है त। त्यसै गरी तपाईँको अर्को चाहिँ पिभिआइएफमा पनि तपाईँको हेर्न सक्नुहुन्छ, एफएमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यो पनि 6.1446 भयो। अब तपाईँले यो दुइटै इन्टु गर्नु होला, कति आउँछ त, 90 into 6.1446 plus 1000 into 0.3855 गर्नु होला। गर्नुभयो भने यसको एन्सर कति आयो, 938.514 आयो। त्यसै गरी तपाईँ अब आएको चाहिँ तपाईँले 11%मा ट्राई गर्नु होला। 11%मा यहाँ चाहिँ तपाईँको 11% लेख्नु होला, यहाँ पनि तपाईँले 11% लेख्नु होला, 90 भयो। अब 11%को 10 वर्षमा कति हुन्छ, 5.6, 5.8892 हुन्छ। यहाँ तपाईँको चाहिँ 5.8892 भयो। अर्को चाहिँ सेम यसै गरी तपाईँको यहाँ पनि 11%को 10 वर्षमा 0.3522, 0.3522 गर्नु होला। यो पनि तपाईँले इन्टु गर्न सक्नुहुन्छ। अब कति कति आउँछ त, प्लस 1000 इन्टु 0.3522 गर्नु होला। यो गर्नुभयो भने यसको एन्सर आउँछ 882.228 आयो। यसरी हामीसँग तपाईँको चाहिँ एउटा चाहिँ ट्राई गर्दा फर्स्ट स्टेप चाहिँ तपाईँले वाइटिएम झिक्न छ भने पहिलो स्टेप चाहिँ तपाईँले एप्रोक्सिमेटली झिक्न पर्यो। दोस्रो स्टेप भनेको तपाईँले ट्राई गर्नु पर्यो है त। ट्राई गरेर चाहिँ एउटा लो रेटको ट्राई गर्यो, एउटा चाहिँ हामीले हाई रेटको ट्राई गर्यो। बल्ल त्यसपछि हामीले तेस्रो स्टेप जान पर्यो, बाई इन्टरपोलेसन भनेर लेख्नु पर्यो। यसको चाहिँ के गर्न सकिन्छ भने एनुअल वाइटिएम बराबर लो रेट भनेको तपाईँको यहाँ 10% छ, यो तपाईँको 10% भयो, प्लसको प्लस भिआर लो रेट भनेको तपाईँ यो आएको भ्यालु राख्नु होला 938.514, यो चाहिँ तपाईँको कति छ 939 आएको छ तपाईँको है। यो चाहिँ तपाईँको अपनमा चाहिँ तपाईँको यो पनि 938.514 भयो। यो तपाईँको कति आएको छ, यो आएको छ 882.228 भयो। इन्टु यो तपाईँको चाहिँ 11 माइनस 10 गर्नु होला। यो 10को 10 प्लसको प्लस, अब तपाईँले यहाँ चाहिँ यो घटाइदिनु होला 938.514 माइनस तपाईँले यहाँ चाहिँ 939 गर्नु होला। यो तपाईँको चाहिँ माइनस 0.486 आयो। त्यसै गरी यसको पनि 938.514 माइनस 882.228 गर्नु होला। यसको पनि तपाईँको 56.286 आयो। इन्टु 1 गर्नु होला, यो 10को 10 प्लसको प्लस 0 पोइन्ट, अब यो माइनसले प्लसलाई यहाँ चाहिँ तपाईँको माइनस गरिदिन्छ। यो चाहिँ तपाईँको 0.8486लाई तपाईँले चाहिँ 56.286 गर्नु होला। गर्दा तपाईँको 0.01 आयो। यो तपाईँले घटाउनु भयो भने तपाईँको यहाँ कति आउँछ भने तपाईँको चाहिँ 9.99 आयो है त पर्सेन्ट। तपाईँले यसरी तपाईँले के गर्न सक्नुहुन्छ, अथवा यो भनेको तपाईँले सिधै यहाँ तपाईँले 10% भनेर लेख्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ यसको वाइटिएम हामीले झिक्न सकिन्छ बोन्ड सीमा। अब त्यसै गरी अब हामीले यहाँ चाहिँ के छ भने बोन्ड कतिको पालो छ हामी यहाँ हेर्न सकिन्छ। बोन्ड डीमा चाहिँ के छ भने तपाईँले हेर्न सक्नुहुन्छ 10% कुपन दिएको छ, 4 इयर म्याचुरिटी भनेको छ, यिल्ड टु म्याचुरिटी 12% दिएको छ। र हामीले यहाँ calculation duration of the bond गरे हामीले हेर्न सकिन्छ। यहाँ के छ अरे कुपन रेट दिएको छ 10%, म्याचुरिटी पिरियड दिएको छ 4 वर्ष, त्यसरी यिल्ड टु म्याचुरिटी दिएको छ यहाँ कति पर्सेन्ट 12%। यसलाई हामीले yield to maturity, cost of capital, required rate of return, market interest rate जे पनि भन्न सकिन्छ। यो सबै भनेको के नै हो। यसलाई हामीले के लेखे नि हुन्छ, केडी लेखे नि हुन्छ, वाइ लेखे नि हुन्छ, तपाईँको इच्छा हो। अब सबैभन्दा पहिला हामीले क्वेसनमा के सोधेको छ, ड्युरेसन सोधेको छ। अब हामीले ड्युरेसनको फर्ममा लगाएर सल्भ गर्न सकिन्छ। ड्युरेसनको फर्म तपाईँ हेर्न सक्नुहुन्छ 1 प्लस के अपनमा के गर्नु होला, minus 1 plus K plus N SC minus K गर्नु होला। त्यसै गरी फेरि अर्को चाहिँ हामी यहाँ के छ अपरमा तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै फर्मुला लेखेपछि अब तपाईँ यहाँ सल्भ गर्न पर्यो है त। सबैभन्दा पहिला यहाँ 1को 1 प्लसको प्लस के भनेको 12% छ भने 0.12 गर्नु होला। यो पनि 0.12 नै भयो, माइनसको माइनस, यहाँ पनि तपाईँको माथि 1को 1 प्लस के भनेको 0.12 भयो, प्लसको प्लस, एन भनेको 4 वर्ष दिएको छ, यहाँ 4 राख्नु होला। सी भनेको तपाईँको 10% छ भने यहाँ 0.10 माइनस के छ भने 12% छ भने 0.12 भयो हामीसँग है। यसरी यो सी भनेको तपाईँको हेर्न सक्नुहुन्छ, फेरि 10% आएको छ, 0.10 भयो, ब्राकेटमा फेरि 1 प्लस के भनेको 0.12 आयो, पावर 4 छ, माइनस यहाँ 1 गर्नु होला, ब्राकेट क्लोज गर्नु होला। के भनेको फेरि 12% दिएको छ, 0.12 छ है त। अब हामीले के गर्न सकिन्छ भने फर्स्टमा यसलाई चाहिँ भाग गर्नु होला, यो माथिको दुईवटा जोड्नु होला, जोड्दा यति आउँछ। अब यसलाई चाहिँ तपाईँले भाग गर्नु, फेरि डिभाइड बाई 0.12ले डिभाइड गर्नु होला। यो कति आउँछ भने 9.33 आयो है त। ल माइनस गरौँ, यो पनि तपाईँको जोड्नु भयो भने 1.12 आयो, प्लसको प्लस, फर्स्टमा यो घटाउनु होला र यसले चाहिँ तपाईँले इन्टु गरिदिनु है त, 0.1 माइनस 0.1 माइनस 0.12 गर्नु होला, फेरि इन्टु 4 गर्नु होला। इन्टु 4 गर्नुभयो भने यहाँ के आयो भने माइनस 0.08 आयो है त। अपन भने फर्स्टमा यो दुइटा जोडेर पावर 4 गर्नु, है 1.12 को पावर तपाईँले यहाँ चाहिँ 4 गर्नु, 4 गर्दा चाहिँ तपाईँको यहाँ 0.10 आयो। यो तपाईँको कति आउँछ 1.5735 आयो। माइनस वानको माइनस वान गर्नु होला, प्लस 0.12 नै गर्नु होला। अब यो तपाईँको जस्ताको त्यस्तै सार्नु होला। यो पनि तपाईँको 1.12 माइनस प्लसले माइनसमा माइनस गर्दा 0.08 भयो। अब यसमा पनि तपाईँले यो घटाउनु, यो इन्टु गर्नु, यो जोड्नु, माइनस वान गर्नु तपाईँले, इन्टु 0.1 गर्नु, माइनस प्लस यो गर्नु, प्लस 0.12 गर्नुभयो भने यहाँ 0.177 कति आयो, 4 आयो। यो 9.33 नै भयो। अब तपाईँ यो घटाउनु फर्स्टमा है त, फर्स्टमा योबाट यो घटाउनु, यसले डिभाइड गर्नु, फेरि घटायो भने यति आउँछ। अब यसलाई डिभाइड गर्नु, 0.1774 गर्नु होला है त। गर्नुभयो भने यहाँ कति आउँछ भने 1.12 minus 0.08 divide by 0.1774, यहाँ कति आयो भने 5.86 आयो। अब तपाईँले चाहिँ योबाट यो तपाईँले घटाउनु भयो भने यसको तपाईँको के आउँछ, एक्ज्याक्ट एन्सर आउँछ। कति आउँछ यहाँ चाहिँ 3.47 इयर्स आउँछ। क्वेसन नम्बर हेर्न सकिन्छ। क्वेसन नम्बर यहाँ चाहिँ बोन्ड ई र एफमा, यहाँ बोन्ड ई र एफमा के के भन्न खोजेको छ भने हामीलाई बोन्ड ईको म्याचुरिटी चाहिँ कति दिएको छ, 5 इयर दिएको छ अरे, कुपन रेट चाहिँ 8.25% दिएको छ अरे। त्यो चाहिँ बोन्ड एफको चाहिँ म्याचुरिटी चाहिँ 10 वर्ष दिएको छ अरे, कुपन रेट चाहिँ कति दिएको छ अरे, 8.25 दिएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ बोन्ड ईको चाहिँ कुपन रेट 8.25, म्याचुरिटी 5 वर्ष, बोन्ड एफको चाहिँ कुपन रेट 8.25, म्याचुरिटी चाहिँ यहाँ 10 वर्ष है त। हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि यहाँ क्वेसनमा चाहिँ market interest rate are currently 10%। यो मार्केट इन्ट्रेस्ट रेट छ नि, यो ईको पनि भनेको छैन, एफको पनि भनेको छैन, दुइटैको कसैको पनि भनेको छैन, यो दुइटैको लागि हो। मार्केट इन्ट्रेस्ट रेट तपाईँको ईको लागि पनि 10% हो, एफको लागि पनि तपाईँको 10% नै छ है त हामीसँग। र सबैभन्दा पहिला नम्बर वानमा क्वेसनमा के सोधेको छ, given the same coupon rate for the both the bond and same market interest rate गरे। यो दुइटै बोन्डको, बोन्ड ईको पनि बोन्ड एफको पनि कुपन रेट पनि के छ अरे, सेम छ अरे, मार्केट इन्ट्रेस्ट रेट पनि के छ, सेम छ भने है। हामीलाई क्वेसनमा के सोधेको छ भने इन्ट्रेस्ट रेट छ भने does the price of each bond different, मतलब यो दुइटै बोन्डको जो प्राइस छ नि, यो दुइटै बोन्डको जो प्राइस छ नि, के यो डिफर आउँछ, छुट्टै आउँछ त भनेर सोधेको छ। यसको लागि चाहिँ फर्स्टमा चाहिँ हामीले यहाँ चाहिँ दुइटैको प्राइस अफ the bond झिकौँ है त हामीसँग। फर्स्टमा म कसको झिकौँ भने यहाँ चाहिँ हामीले ल नाउ गरौँ, हामीले म कसको झिक्छु, फर्स्टमा बोन्ड ईको झिक्छु। म फर्स्टमा बोन्ड ईको तपाईँको के है, यहाँ बोन्ड ईको तपाईँले प्राइस अफ the bond झिक्न पर्यो, तपाईँ यहाँ चाहिँ भी जिरो झिक्न पर्यो। यसको फर्मुला तपाईँको थाहै छ, यसको फर्मुला भनेको I PVIFA, तपाईँको यहाँ चाहिँ केडी, यहाँ एन हुने भयो, प्लस यहाँ पनि एम हुने भयो, पिभिआइएफ भयो, यो पनि केडी, यहाँ एन भयो। यो दुइटैको तपाईँको फेस भ्यालु दिएको छैन भने दुइटैको लागि तपाईँको फेस भ्यालु कति हुन्छ, 1000 हुन्छ। यसको पनि फेस भ्यालु कति हुन्छ अरे, 1000 हुन्छ। अब आई भनेको तपाईँको के हो, इन्ट्रेस्ट हो। इन्ट्रेस्ट कसको काटिन्छ, 1000को यो कुपन रेट काटिन्छ, 1000को 8.25% काट्नु होला है त। अब 1000को 8.25% काट्यो भने यसको कति आउँछ यहाँ, 82 पोइन्ट कति आउँछ यहाँ, 5 आयो। र त्यसै गरी यहाँ पिभिआइएफए केडी भनेको यहाँ चाहिँ कति छ, 10 वर्ष छ, 10 वर्षको यहाँ 5 भइहाल्यो, यो पनि तपाईँको 1000को 1000 भयो। यहाँ पनि पिभिआइएफ भयो, यो पनि तपाईँको 10 वर्षको यहाँ 10%को 5 वर्ष भयो है त। यसरी दुइटैको तपाईँले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो 82.5 भयो भने यो यसको भ्यालु चाहिँ तपाईँको पिभिआइएफ टेबलमा हेर्नु होला 3.7908 आउने भयो, प्लस यसको पनि तपाईँको कति आउँछ भने 0.6209 आयो। यो तपाईँले इन्टु गर्नु होला, सबै कति एन्सर आउँछ भने 933.641 आयो है त पहिलोको एन्सर।
त्यसै गरी अब बोन्ड ई को भ्याएपछि कसको पाला सुरु हुन्छ अरे? हामीसँग बोन्ड एफको सुरु हुन्छ। अब बोन्ड एफको चाहिँ यहाँबाट निकाल्न पर्यो। यसको पनि हामीले फर्स्टमा भी जिरो निकाल्न सकिन्छ है त। फर्स्टमा भी जिरो तपाईँले निकाल्नु होला। यसको पनि पिभिआइएफए केडी एन लेख्नु होला, प्लस यसको पनि एम पिभिआइएफ, यसको पनि केडी एन गर्नु होला। यसको पनि तपाईँको हजारको फेस भ्यालु हजारको कुपन रेट काट्यो भने सेम यति नै हुन्छ। यहाँ पनि तपाईँको 0.82 भयो। यो पनि पिभिआइएफए केडी भनेको तपाईँको हेर्न सक्नुहुन्छ। केडी भनेको यहाँ चाहिँ तपाईँको 10% छ, तर वर्ष चाहिँ यहाँ 5 थियो भने यसको चाहिँ कति छ? 10 वर्ष दिएको छ। यहाँ चाहिँ तपाईँले 10 वर्ष राख्नु होला। यहाँ पनि तपाईँको हजारको हजार भयो। पिभिआइएफ यो पनि तपाईँको 10%को 10 वर्ष भयो। यो जिरो, सरी, यो चाहिँ 82, सरी, यो जिरो पोइन्ट ए, सरी, यो तपाईँको चाहिँ 82.5 आउँछ है त। त्यसपछि हामीसँग यो पनि तपाईँको 82.5 भइहाल्यो। यो तपाईँको चाहिँ 10%को 10 है, 10%को 10 वर्षमा हामीले टेबलमा तपाईँले यसको भ्यालु हाल्नु होला। यसको कति आउँछ भने 6.1446 हेर्नु पिभिआइएफए टेबलमा, प्लस यो पनि 10,000, एक हजारको हजार, यसको पनि 10%को 10 वर्षमा पिभिआइएफमा हेर्नु होला 0.3855 आउँछ। अब यो दुईवटा सबले तपाईँले इन्टु गर्नु होला, 892 पोइन्ट कति आयो? 4295 आयो। तपाईँले हेर्न सक्नुहुन्छ यो क्वेसनमा के सोधिराखेको थियो भने, यो क्वेसनमा सोधिरहेको थियो does the price of the each bond differ, यो दुइटैको प्राइस अफ the bond छुट्टै छुट्टै आयो भन्छ। ओभियसली छुट्टै छुट्टै आएको छ, यसको पनि छुट्टै छुट्टै आएको छ, यसको पनि छुट्टै छुट्टै आएको छ है। फर्स्टमा सोधेको छ हामीलाई, यही नै सोधेको है त। यस लेख्नु चाहिँ हामी यस लेख्नु, यस अनि the price of both the bond के भएको छ, is differ भएको छ है, डिफर the हामीले छुट्टै छुट्टै आएको छ है त। अब यो त आईमा सोध्यो। अब आइआईमा चाहिँ के सोधेको छ भने if so why are this price different गरे, यदि छुट्टै छुट्टै आएको छ भने किन छुट्टै छुट्टै आएको हो त भनेर रिजन सोधिरहेको छ है त। यो चाहिँ तपाईँको फर्स्टमा भएको र यदि यो छुट्टै छुट्टै एन्सर आएको छ भने किन छुट्टै छुट्टै आएको हो त भनेको छ। अब हामीले के लेख्नुपर्छ यसको यहाँ भने हामीसँग है त, the price of the bond is differ किन, because अनि because maturity period of both the bond के छ हामीसँग is different भनेर लेखौँ। किनभने यो दुइटै बोन्डको म्याचुरिटी पिरियड के छ र यहाँ चाहिँ छुट्टै छुट्टै छ, त्यही भएर यो दुइटैको भ्यालु पनि के आएको छ अरे छुट्टै छुट्टै आएको छ। हामीले यसरी यो क्वेसनलाई चाहिँ हामीले इन्भेस्टमेन्टको यो मोडल क्वेसनलाई चाहिँ हामीले सल्भ गर्न सकिन्छ। आगामी दिनमा पनि तपाईँ यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँ मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी मसँग जोडिन चाहन सक्नुहुन्छ भन्दै यो मेरो भिडियो यहाँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।